जय गुरुदेव। म प्रशान्त आचार्य आज सियाटल वासिङटनबाट हाम्रो यो गुरु प्रेमोत्सवको यो साप्ताहिक प्रोग्राममा आज सञ्चालकको रूपमा उपस्थित छु। हामीलाई जुम सेसन मार्फत यहाँ उपस्थित हुनुभएको अनि फेसबुक लाइभबाट पनि जोइन गर्नुभएको समस्तमा फेरि जय गुरुदेव। विगत 6 हप्तादेखि हामीले यो साप्ताहिक भेटघाट प्रोग्राम चलाइराखेका छौँ। हामीले यो टपिक हाम्रो यो प्रोग्रामको the art of living भए तापनि हामीले यहाँ धेरै कुराहरू हामीले डिस्कसन गरिरहेका हुन्छौँ। हामीले यो स्पिरिचुअल डिस्कोर्स कसरी हाम्रो व्यक्तिगत जीवन अनि स्पिरिचुअल जर्नी कसरी चाहिँ हामीले अगाडि बढाइरहेका छौँ भन्ने कुराहरू हाम्रो यो जुम सेसन, यो फेसबुक लाइभ मार्फत हामीले गरिरहेका छौँ। हाम्रो प्रियमा प्रियमदनाथ श्रीमाली तथा बाबुसा योगी शिशिरनाथ श्रीमालीको थ्रुबाट। अनि हामी आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छौँ कि हामीले यो जुन यो सेसन कन्टिन्यू गरिरहेका छौँ अनि यसले हाम्रो आफ्नो व्यक्तिगत जीवन कसरी हाम्रो रूपान्तरण भइरहेको छ त्यो हामी आफूले पनि अनुभव गरिरहेका नै छौँ। र आजको यो साप्ताहिक प्रोग्राममा आज पनि हामीले धेरै कुराहरू सिक्नेछौँ भन्ने हामीले यो सेसनलाई as a the golden opportunity अथवा यो सुनौलो अवसरको रूपमा लिनेछौँ। र प्रोग्राम सुरु गर्ने हेतु हाम्रो प्रिय गुरुदेवलाई स्मरण गर्दै अनि उहाँप्रति समर्पित मेरो यो गुरुदेवप्रतिको प्रेम भाव प्रकट गर्दछु। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरा कोटि प्रणाम। प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव। हाम्रो आदरणीय गुरुदेव डाक्टर नारायण दास श्रीमालीको कृपा हामी सब सदा सर्वदा भइरहोस्। हाम्रो जीवनमा गुरुदेवको कृपा रहिरहोस्। हामीलाई सधैँ यो प्रेमपूर्वक हामीलाई यो जीवन बाँच्ने अवसर मिलिरहोस्। उहाँहरूलाई स्मरण गर्दै यो प्रोग्राम अगाडि बढाउँदै गर्दा हामीले लास्ट विक what we touched upon was कसरी चाहिँ हाम्रो बोलीमा चाहिँ हामीले एकदमै नियन्त्रण गर्नुपर्ने हुन्छ, कसरी चाहिँ बोलीको गोलीले गर्दाखेरि धेरै दुर्घटनाहरू हुनसक्छ, अनि कसरी चाहिँ हामीले अलिकति थटफुल भएर मात्रै हामीले बोल्दाखेरि अलिकति हामीले त्यो बोलीमा नियन्त्रण गर्दाखेरि कति धेरै कुराहरूमा असर पर्न सक्छ, एउटा माहौल कसरी चाहिँ राम्रो बन्न सक्छ, अनि नबोल्नुपर्ने कुराहरू नबोल्दाखेरि मात्र पनि कति धेरै राम्रो आउटकमहरू आउन सक्छ भन्ने कुराहरू पनि हामीले डिस्कसन गरेका थियौँ। अनि यसलाई निरन्तरता दिँदै अनि आजको सेसन अगाडि बढाउनको लागि म मेरो प्रियमा प्रेमदानाथ श्रीमाली अनि बाबु सर योगी शिशिरनाथ श्रीमालीलाई क्लास अगाडि बढाउनको लागि निवेदन गर्छु। जय गुरुदेव।
आवाज म्युट छ।
दुवै हात जोडौँ, आँखा बन्द गरौँ। आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमाली, परम पूज्य सद्गुरुदेव बाबा गोरखनाथलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमनै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यस्तै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ। उहाँको चरणमा पनि मनमनै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूको परम कृपा अनुकम्पा एवं आशीर्वाद स्वरूप गुरु प्रेम धाम अन्तर्गत सञ्चालन हुँदै आइरहेको साप्ताहिक भेटघाट कार्यक्रममा आजको भेटघाट शुभारम्भ गर्ने आज्ञा चाहन्छौँ, अनुमति चाहन्छौँ। उहाँहरूलाई सम्झेर मनमनै ढोगिदिने, दुवै हात रगड्ने, हात तातो भएपछि आँखामा लगाउने, हात केलामा हेर्ने, आँखा खोल्ने। आवाज सुनिरहेछ? अघि त माइक अन गर्ने बिर्सेँ क्या। जे होस्। अब
दङ्ग परेको क्या हामी उसको स्वर सुनिरहेको छ। हजुरले सुरु यो हजुरलाई म अलिकति मलाई पनि बोल्न टाइम दिनु पऱ्यो नि फेरि है,
किन सबै
सबै अलिअलि यो के भन्नु लागेको भने नि हामी मैले हाम्रो यो चाहिँ मिट हो, we meet every week हो। तर एक्चुअली why we meet भन्दाखेरि यो गुरु प्रेम आश्रम नै खोलेको हो क्या। जसरी हामीले आश्रम भनेको कम्प्लिटली स्पिरिचुअल अब्जेक्ट हो, स्पिरिचुअल रियालिटी हो। र त्यो आश्रम, हाम्रो आश्रम एटलिस्ट चाहिँ हाम्रो आश्रममा चाहिँ हामी गुरुसँग सम्बन्धित भजनहरू, गुरुसँग सम्बन्धित आफ्नो भनाइहरू, आफ्नो प्रेमहरू प्रदर्शन गर्ने, देखाउने अथवा व्यक्त गर्ने, अभिव्यक्त गर्ने सबै जे जे वर्डहरू आफूलाई उपयुक्त लाग्छ त्यो प्रयोग गर्ने। अनि त्यो प्रयोग गरेर हामी गुरुसँग सामिप्य हुने दिन पनि हामीले छानेको। हुन त वैसे त हरेक दिन बिहान बेलुका गर्ने हो, तर अब आज सबैजना व्यस्त छौँ हामी, सबैजना व्यस्त, सबैको व्यस्तताको बावजुद हामी किन शनिबार भेट्छौँ भने शनिबार हामी चाहिँ बिहान बेलुका गर्नु सक्छौँ, तर गृहस्थले त गर्नु सक्दैन, त्यसैले हामीले शनिबार भेट्छौँ। र त्यो सुरु गर्नुभन्दा अगाडि जहिले पनि हामी किन गुरु भजन गर्छौँ भने यो गुरुको लागि नै समर्पित हो र गुरुलाई नै हामीले साक्षी राखेर यो सबै कुराहरू गर्दैछौँ। त्यही भएको हुनाले म बाप्सालाई सानो के अनुरोध गर्छु भने दुई तीन पङ्क्ति बाप्साको पनि मुखारबिन्दबाट हामी सुन्न पाए कस्तो हामीलाई पनि रमाइलो लाग्थ्यो होला।
पुरै मैले नै बोलिरहेको हुन्छु नि।
होइन, भजन भजन।
ए भजनलाई अहिले मैले प्रिपेयर गरेर होइन, के भजन गाउनु?
तुम हो त।
यो अब यो शनिबारलाई नै हामी एकचोटि बहाना बनाऊँ न, होइन? शनिबारलाई नै बहाना बनाऊँ। अब त्यो एउटा भजन मलाई पनि असाध्यै मनपर्छ, गुरुदेवलाई पनि मनपर्छ, हामी सबैलाई मनपर्छ त्यो भजन। गुरुवर तुझसे मिलने का हो, गुरुवर तुझसे मिलने का शनिवार बहाना है, ये शनिवार बहाना है। गुरुवर तुझसे मिलने का, हो बाबा तुझसे मिलने का शनिवार बहाना है। जब से प्रीत लगी हो, जब से प्रीत लगी दिल तेरा दीवाना है, दिल तेरा दीवाना है। गुरुवर तुझसे मिलने का, तू ही मेरे माता पिता, तू ही मेरे बंधु सखा हो, तू ही मेरे माता पिता, तू ही मेरे बंधु सखा। दुनिया वाले क्या जाने हो, दुनिया वाले क्या जाने, मेरा नाता पुराना है, मेरा नाता पुराना है। दुनिया वाले क्या जाने, ये दुनिया वाले क्या जाने, मेरा नाता पुराना है। जब से प्रीत लगी हो, जब से प्रीत लगी, दिल तेरा दीवाना है, दिल तेरा दीवाना है। गुरुवर तुझसे मिलने का आज का दिन बहाना है, आज का दिन बहाना है। जय गुरुदेव। गुरुदेवलाई जति सम्झे पनि एकदम मनै आह्लादित भएर आउँछ। एउटा उहाँको स्मरण मात्रले पनि हामीलाई एकदम आनन्दित बनाउँछ। यही क्रमलाई हामी निरन्तरता दिँदै आश्रम हुन त आश्रम, अब आश्रम भनेपछि हाम्रो विभिन्न कल्पना आउँछ, विभिन्न सोच हुन्छ आश्रममा गएर यस्तो, तर यो हामीले भर्चुअल आश्रम भन्छौँ यसलाई। अघि पनि उहाँले भन्नुभयो है, यो भर्चुअल आश्रम भएको हुनाले यो आश्रमको एउटा पार्टको रूपमा मात्रै हामीले यसलाई कोर्सलाई अगाडि बढाएको छौँ। अब आश्रममा त आउने, अब भेटेर के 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 गर्ने त होइन भनेपछि कमसेकम यसबाट हाम्रो जीवनमा केही परिवर्तन आओस् होइन, गुरुको बारेमा पनि हामीलाई थाहा होस्, गुरुलाई हामीले आत्मसात गर्न सजिलो होस् होइन, सकियोस्, र हाम्रो जीवनको केही क्षण भए पनि हामीले केही कुराहरू सिकौँ भनेर यो कोर्सलाई, डिस्कोर्सलाई हामीले अगाडि बढाइरहेका छौँ। अब यो डिस्कोर्स अन्तर्गत हामीले अघि प्रशान्तले पनि भनिसक्यो, हामीले छोड्नुपर्ने कुराहरू आर्ट अफ लिभिङ हामीले गरिरहेका छौँ। त्यो आर्ट अफ लिभिङ भन्दा पनि अझ त्यसलाई नेपालीमा नेपालीकरण गर्दाखेरि आर्ट अफ छोडिङ भन्छौँ हामी होइन। आर्ट अफ छोडिङ, छोड्ने कलाको हामीले सिकिरहेका छौँ। त्यसमध्ये कतिवटा पोइन्टहरू हामीले सिक्यौँ, एउटा मन्त्र पनि हामीले सिक्यौँ अघिल्लो उसमा, र आज पनि हामीले एउटा अर्को नयाँ मन्त्र हामी सिक्छौँ। नयाँ मन्त्र हामी के के प्रसङ्गमा सिक्छौँ भन्दाखेरि अघिल्लो हप्ता हामीले जुन भनेको थियौँ छोड्नुपर्ने कुरामा सबैभन्दा अर्को एउटा इम्पोर्टेन्ट कुरा के रहेछ भन्दाखेरि बढी बोल्ने हाम्रो ह्याबिट जुन छ नि, त्यो ह्याबिटलाई हामीले छोड्नै पर्छ। अधिकांश मान्छेको यो ह्याबिट हुन्छ, थाहा पाएर थाहा नपाएर हामीलाई थाहा नै हुँदैन हामीले कहाँ बोल्नुपर्ने हो, कति बोल्नुपर्ने हो, यो सबै कुराहरू केही पनि थाहा हुँदैन, हामी भटाभट सुरु भइहाल्छौँ। यस्तो धेरै मान्छेको ह्याबिट छ। अस्ति हामीले अनुभव पनि सुन्यौँ, हामी हाम्रै यहाँ सबैको हाम्रो अनुभवहरू पनि सुन्यौँ, हामीले सेयर पनि गऱ्यौँ। आज पनि हामी त्यो बढी बोल्ने कलाबाट अथवा त्यो बढी बोल्ने एउटा बानीबाट, बढी बोल्ने ह्याबिट जुन छ त्यो ह्याबिटबाट कसरी हामी बाहिर आउने त, अथवा त्यो बढी बोल्ने ह्याबिटलाई कसरी छोड्ने त। अब बढी बोल्नुहुन्न त सबैले भन्छन्, चाहिने भन्दा बढी बोल्नुहुन्न है भनेर त हामीलाई सबैले भनिराखेकै हुन्छन्, तर कसरी नबोल्ने त? समस्या चाहिँ के हो भने यो कुरा थाहा छ गर्नु हुँदैन भन्ने होइन। अब जस्तो अब मानिलिउँ एउटा स्मोक गर्ने मान्छेलाई स्मोकिङ is होइन इन्जरियस टु हेल्थ भन्ने सबै राम्ररी थाहा छ, तर प्रब्लम के छ भने छोड्न सक्दैन होइन। त्यस्तै गरी बढी बोल्दा पनि त्यो त स्मोक के अरे इन्जरियस टु हेल्थ मात्रै होइन, इन्जरियस टु माइन्ड पनि हो होइन, इन्जरियस टु लाइफ पनि हो। अब त्यो किनभने बढी बोल्दाखेरि कति सर्कमस्टान्सहरू यस्तो हुन्छ कि अलिकति बढी बोलिदिएको कारणले गर्दाखेरि जिन्दगीभरि त्यसलाई चाहिँ मेकअप गरेर राख्नुपर्ने हुन्छ, बनाइराख्नुपर्ने हुन्छ त्यही कुरालाई लिएर होइन।
मलाई अलिकति जोडौँ, त्यो बढी बोल्ने भन्दाखेरि फेरि के सोच, के क्वेसन आउँछ भने कति बोल्ने त, अब के जहिले पनि मैले मेजरमेन्ट लिएर बस्ने त, अब यो कति बोल्ने म यो भनेर भन्ने एउटा क्वेसन आउँछ। अनि अर्को एउटा वर्ड पनि छ, अनावश्यक भन्ने, के आवश्यक छ कि छैन त्यो बोल्न, is it necessary होइन। हामी बढी बोल्ने त छँदैछ, बढी बोल्ने मात्र नगरिकन हामी अनावश्यक रूपमा बोलि पनि रहेका हुन्छौँ। मलाई पनि एउटा गुरुदेवप्रति एउटा केही कुरा भन्न मन लाग्यो, र त्यो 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 कारण त्यो गीतमा पनि त्यो जे भन्छु म त्योमा पनि छ, यो अलिकति अनुमति छ, अनुमति प्राप्त गरेँ मैले, जबरजस्ती लिएको रहेँ क्या त्यो अनुमति पनि। अनि त्यस्तो धेरै फर्मल भयो भने मलाई एकदम गाह्रो हुन्छ क्या, किनभने मैले पनि धेरै फर्मल क्लासहरू नै लिएको हो 20 वर्षसम्म होइन। अनि यो हाम्रो चाहिँ असाध्यै इन्फर्मल हो क्या, everybody is free to speak, बढी बोल्न पाइँदैन तर बोल्न पाइन्छ होइन। अनि मैले चाहिँ गुरुदेवलाई जहिले पनि के भन्छु भने तुम हो तो न हमको भय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो न हमको भय हो, गुरुदेव तुम्हारी जय हो। अब भय भन्ने जुन छ नि फियर, त्यो बढी बोल्नेसँग पनि लागु हुन्छ क्या। अरू त छँदैछ, यो त गुरुदेवप्रतिको मेरो प्रेम, अब अर्कै कुरा भयो, नामै प्रेमवदा होइन, गुरुदेवले राखिदिनु भएको नाम। भनेपछि किन बढी बोल्छौँ हामी भन्ने कुरामा एउटा फियर पनि हो कि, भय पनि जोडेको छ कि, फोमो भन्छ नि, फियर अफ मिसिङ आउट हो कि। अनि एक दुईवटा उदाहरण भन्छु अनि हजुरलाई सजिलो हुन्छ होला अगाडि डिस्कोर्स बढाउन। एकजना मेरो आफ्नै चिनेको मान्छे हुनुहुन्थ्यो, उहाँ असाध्यै धेरै बोल्ने क्या, असाध्यै यति सुन्दै नसुन्ने। परमात्माले जसले अथवा जो क्रिएटरले दुईवटा कान दिएको छ, एउटा मुख दिएको छ भनिन्छ नि होइन, दुईवटा कानले सुन्ने बढी अनि बोल्ने कम भनेर। तर त्यो मान्छे उहाँ हुनुहुन्थ्यो, स्वास्नी मान्छे नै हो, यति धेरै बोल्ने यति धेरै बोल्ने कि। अनि मैले एकचोटि हिम्मत गरेर उहाँलाई के भन्यो भने, तपाईँ एकदम धेरै बोल्नुहुन्छ, एनर्जी खर्च हुन्छ नि यसचोटि धेरै बोल्यो भने, कहिलेकाहीँ यसो चुप्प लागेर पनि बस्नुपर्छ, मौन धारणा हुन्छ नि, मौन धारण गर्छौँ, मौन धारण पनि गर्नु राम्रो हुन्छ भनेर भन्दाखेरि उहाँले म त चुप लागेर बस्यो भने मेरो त मुख गनाउँछ भन्नुभयो क्या। She can speak to the wall also होइन। अनि अर्को कुरा कतिपय मान्छेको कस्तो पनि धारणा हुन्छ नि, सत्य कुरा त भन्नुपर्छ नि, मैले सत्य कुरा त मैले भनिदिनुपर्छ, म त भन्नै पर्छ क्या, बोल्नु म त मेरो त मनमा आएको कुरा मैले त नभनिकन बस्नै सक्दिनँ, म त सत्य कुरा त भन्नै पर्छ। जब तिमी सत्य कुरा भन्छौ नि, अहिलेको यो अहिले हामी जुन यो जुमको जुन हाम्रो यो जोडिएको छ, हामी जसरी जुन हामी एड्रेस गर्दैछौँ, जुन तिमी सुन्दैछौ, यो सत्यभन्दा एकदम धेरै टाढाको कुरा हो क्या सत्य र असत्यभन्दा। किनभने अघि हामीले के भन्यौँ, आज शनिबार बहाना है, हाम्रो लागि सत्य शनिबार हो, तर यहाँ सबिना, अमृता र हामी बाहेक तिमीहरूको लागि सत्य शनिबार होइन। सायद भाबीमाको लागि पनि शनिबार नै हो, अस्ट्रेलियामा पनि शनिबार नै हो। अदरवाइज त तिमीले त शनिबार बहाना आयो भन्दाखेरि तिमीलाई त चित्तै बुझ्दैन नि, किनभने त शुक्रबार हो तिमीहरूको त, होइन र? त्यसैले म सत्य भन्छु भन्दाखेरि जहिले पनि सोच्नु के म कहाँ छु क्या, मेरो सत्य हो त्यो, त्यो एज अ होल सत्य चाहिँ अब बिहान दिउँसो भयो, उज्यालो भयो, बिहान भयो, भाबीमाकोमा 12 बजिसक्यो होइन भाबीमा, होइन? अब भाबीमाको ठाउँमा 12 बजिसक्यो, आजकै शनिबारकै 12 बजिसक्यो, हामी बल्ल अब यति बज्दैछ, 8:30 बज्न लाग्यो होइन, 8:22 भयो। अनि हजुरहरूको त शुक्रबारै छ भनेपछि के सत्य के असत्य क्या। त्यही भएको हुनाले त्यो कुराहरू पनि विचार गर्नुपर्छ कि भनेर। अब त्यो के हो त, त्यो सूत्र छ कि त्यस्तो अनावश्यक र बढी बोल्छौँ कि बोल्दैनौँ पनि सोधौँ न पहिला, फेरि उहाँहरू बोल्नै हुन्न कि
हुन्छ। त्यो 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 त अस्ति सोचेँ, नबोल्नेलाई त समस्या भएन होइन, नबोल्नेलाई त समस्या भएन, तर
फेरि कोही त पटक्कै नबोल्ने पनि हुन्छ नि फेरि।
त्यस्तोलाई त समस्या भएन अब होइन। तर यहाँ चाहिँ अस्ति हामीले पनि अलिकति डिस्कस सुरु पनि गरेका थियौँ छलफल कि अब किन बोलिन्छ त्यो, खासमा चाहिँ के भयो भने त्यो बोलिहाल्न मन लाग्ने होइन, अनकन्ट्रोल्ड बोलिन्छ नि जुन त्यो, अब सोचेर बोल्ने दुईवटा दुई त्यसको पनि थियो।
सुन्दै नसुन्ने मलाई समस्या छ यहीँ, हामी यहाँ मध्ये पनि कतिजना मान्छेहरूको बानी हुनसक्छ, हामी जहाँ जोडिया छौँ, सुन्दै नसुन्ने क्या, सुन्दै नै नसुन्ने,
यो अघि जुन मनमा जे आउँछ त्यो म बोल्छु, म त बोल्छु भन्छ नि, यो हामीमध्ये कतिलाई होला त्यो होइन, मलाई पनि थियो क्या त्यो, मलाई पनि त्यस्तै लाग्थ्यो कि मनमा आएको कुरा भन्ने हो नि त होइन, नभनेको त कहाँ हुन्छ त, मनमा आएको कुरा भन्ने। र त्यो मनमा आएको कुरा भन्छु भन्ने कुरालाई नि तिमी याद गर्नु कि सबैले होइन, यस्तो प्राउडली भन्छन् कि होइन, एकदम गर्वसाथ हुन्छ नि, म एकदम लडाइँ जिते जस्तै भन्छु, म त मनमा आएको कुरा फ्याट्टै भनिदिन्छु, मलाई त किन त्यो म मनमा राख्दिनँ, म अरू जस्तो मनमा राखेर बोल्ने मान्छे होइन भन्छन् क्या त्यस्तो मान्छेले होइन।
मनमा राख्दिनँ।
अब त्यस्तो मान्छे धेरै देखिन्छ, उनीहरूलाई एकदम गर्व हुन्छ कि मैले मनमा जे आयो त्यो। अब मनमा त के के आउँछ के के आउँछ सोच त, मनमा आएको कुरा सबै भन्दै हिँड्ने हो भने मनमा त अब भनिन्छ होइन, अब के भन्छ त्यो दिनभरिमा त 70,000वटा थटहरू आउँछ, विचारहरू आउँछ, अब त्यो सबै भन्दै हिँड्ने त त्यो त सम्भवै हुँदैन होइन। अब अर्को कुरा, अब मेरो मनमा आएको कुरा सबैलाई मैले भन्दाखेरि त्यो सबैलाई अनुकूल हुन्छ भन्ने कुनै जरुरी हुँदैन, त्यो जरुरी छैन होइन। त्यसले के भन्ने र के नभन्ने निर्णय गर्न नसक्ने जो हुन्छ नि, जो मान्छेले के भन्ने कति भन्ने भन्ने कुरा जसले निर्णय गर्न सक्दैन नि, उसको भर्जन चाहिँ के हुन्छ भने म मनमा आएको कुरा फ्याट्टै भनिदिन्छु, किनभने कुरा बिगारिसकेको हुन्छ। त्यो क्वेसन नै तब मात्रै आउँछ कि तैँले किन यसो भने भनेर जब सोधिन्छ तबको एन्सर हो क्या। मलाई म त भनिदिन्छु, मलाई त केही फरक पर्दैन, जेसुकै होस् म त मनमा आएको कुरो भनिदिन्छु।
मनमा लागेको
म तिमीहरू जस्तो अब कुरा लुकाएर बस्ने मान्छे हो र, मनमा कुरा राखेर बस्ने हो र, म चिप्लो घसेर बोल्ने मान्छे हो र, यस्तो यस्तो एन्सर आउँछ।
कुरा लुकाउने, चिप्लो बनाउने,
यो एन्सर किन आउँछ भने त्यहाँ प्रश्न जन्मिन्छ। प्रश्न किन जन्मिन्छ भने अब उसले कुरा बिगार्यो, अब त्यहाँ कुरा केही गडबड गर्यो, अनि त्यस कारणले अर्कोले तैँले यस्तो भन्न नहुने भन्छ, भनेपछि त्यसको एन्सरमा यो आउने हो है।
गडबड भइसक्यो।
अब यो चाहिँ कस्तो भने त्यस्तो मान्छेहरूको प्रवृत्ति कस्तो हुन्छ भने सोचेर बोल्न सक्दैन। सोचेर म चाहिँ ए यो चाहिँ यस्तो बोल्छु भनेर, यो बडा कठिन काम हो, इभन मेरो लागि पनि एकदमै कठिन काम हो यो त। बरु त्यो बहिनीले सगरमाथा चढेको थिएन अस्ति एकदम मजाले, त्यो के कविताले है, त्यो चाहिँ बरु सजिलो लाग्ला, तर यो त त्योभन्दा पनि कठिन काम हो।
कविता
किनभने सोचेर बोल्नु त्यो भन्नलाई जति सजिलो हुन्छ नि, सोध्नु पऱ्यो नि बोल्ने बेलामा त्यो सोचेर बोल्नु अब कहाँ हुन्छ, कसरी सोध्ने?
कहाँ सोचेर बोलिराख्ने भन्ने हुन्छ नि, फेरि कहाँ सोचेर बोलिराख्ने,
अब उसले फ्याट्ट भनिदिन्छ, भनेपछि एन्सर ड्यामै आइहाल्छ दिमागमा। अब त्यो आएपछि त त्यो फुत्तै फुस्किहाल्छ, अब कसरी सोध्ने
कुनै फिल्टर पनि छैन क्या फेरि,
होइन, त्यो सोच्ने त हुँदैन। अब यो पनि टाइप अब मान्छेको प्रकृति अनुसार फरक फरक हुँदो रहेछ सोच्नेको पनि क्या। यो हामीले अस्ति नै पढाएको थियौँ नि अडियो भिजुअल काइनेस्थेटिक भनेर। त्यसमा चाहिँ के हुन्छ भने अडियोवाला मान्छेहरू जसको प्रकृति अडियो छ नि, त्यो अडियोवाला मान्छेहरूले सोचेर बोल्न धेरै गाह्रो हुन्छ, किनभने उनीहरूको मिडियम नै अडियो भएको हुनाले उनीहरूलाई के लाग्छ भने सब चिज बोलेर मात्रै हुन्छ, बोलेपछि मात्रै हुन्छ। त्यहाँ उनीहरूको लागि त्यो फिलिङहरूले त्यति महत्त्व राख्दैन, उनीहरूको लागि भिजुअलले पनि त्यति महत्त्व राख्दैन, देखिएको चिजले पनि त्यति महत्त्व राख्दैन जति सुनिएको चिजले महत्त्व राख्छ। त्यस कारणले कुनै पनि कुराहरू कसैले भन्ने बित्तिकै, कसै केही प्रश्न गर्ने बित्तिकै एन्सर दिइहाल्नुपर्छ, किनभने एन्सर दिएन भने तिन चारवटा कुरा हुन्छ। या त म मिस हुन्छु, फियर अफ मिसिङ आउट हुन्छ नि, फोमोमा पर्छ, या त म चाहिँ मिस हुन्छु भन्ने एउटा डर हुन्छ। अनि अर्को चिज चाहिँ नि उसले प्रश्न गरिसकेपछि मैले एन्सर दिएन भने त फेरि के भन्छ त्यसले मलाई,
जान्दैन रहेछ।
अब त्यहाँ अर्को के डर हुन्छ, अब मलाई त यसलाई त केही नआउने रहेछ, यसलाई त केही थाहा रहन्छ भन्छ यसले त, भनेपछि अब आफ्नो त्यहाँ फेरि अलिकति इगो पनि आयो, म जान्ने छु भन्ने इगो पनि आउँछ। फेरि जान्ने छु त होइन, तर अब जान्ने बन्नु पऱ्यो क्या, त्यहाँ जाने होला नहोला तर अब बन्नु पऱ्यो। र जे कुरामा जानेको छ नि त्यो कुरामा जानेको भन्दा धेरै देखाउनु पऱ्यो। फेरि नजानेकोमा जानेको जस्तो बन्नु पऱ्यो, जान्ने बन्नु पऱ्यो, किनभने उसले सोधिसक्यो नि त त्यहाँ त होइन, सोधिसक्यो। अब तर अब जानेको कुरा मात्रै झन् अब कति हो कति कहाँ कहाँ पुग्ने भयो त्यो थाहै भएन होइन। त्यस कारणले यस्तो यस्तो टाइपको माइन्डसेट बन्छ क्या, त्यो अटोमेटिक बन्छ। अनि त्यो माइन्डसेटबाट बाहिर ल्याउनलाई असाध्यै नै गाह्रो हुन्छ। तर जो मान्छे भिजुअल छ, काइनेस्थेटिक छ, त्यो काइनेस्थेटिक भिजुअल मान्छेहरूलाई चाहिँ यो काम गर्न सजिलो छ, फेरि सोचेर बोल्न सजिलो छ। त्यसैले बोलीहरूमा पनि हेर्नु कि बोलीको भोल्युममा होइन, टोनमा, इन्टोनेसन मिलाएर बोल्ने कुरामा मान्छेहरूसँग हुन्छ नि त्यो एकदम टाइम लिएर बोल्ने सुन्ने कुरामा चाहिँ भिजुअल प्लस काइनेस्थेटिक मान्छेहरू अलि बढी सक्रिय हुन्छन्, अलि बढी सक्छन् उनीहरूले, उनीहरूको लागि त्यो इजी हुन्छ। तर त्यही चिज फेरि अडियोवाला मान्छेहरूको लागि चाहिँ सगरमाथा चढेको हुन्छ।
तर के त्यो सकिँदैन त,
सक्नै पर्यो त्यसो भनेर अब के गर्नै नगर्ने त होइन।
झगडै गरिराख्ने त सधैँ, त्यो त झगडा हुन्छ।
अब सधैँ त्यसरी बोलेर त फेरि लाइफ बर्बाद बनाउनु पनि भएन होइन। त्यस कारणले अब हेर है, अब भिजुअल प्लस काइनेस्थेटिक मान्छेले बोल्दाखेरि कसरी बोल्छ म भन्छु। अब म अडियो हो नि, मैले अहिले कति फरर बोलिसकेँ है। अब त्यहाँ तिमीहरू सुन्नेहरूमध्ये भिजुअल काइनेस्थेटिक छ भने अब मैले बोलेको कुराहरूलाई प्रोसेस गर्न त्यहाँ टाइम लागिसक्यो। म के के भन्दै जान्छु त्यसको पिक्चर बन्दै जान्छ, अनि त्यहाँ पुग्दै जाँदाखेरि अर्को कुरो मैले यहाँबाट थपिसकेको हुन्छु। त्यो एकातिर त्यस्तो मान्छे त्यो जो जो बोल्ने भनेको थिएँ अघि मैले, त्यस्तो फरर बोल्ने मान्छे को को छ त भनेर सोचिसक्यो उसले त्यहाँ होइन, मेरो लाइफमा अथवा मेरो घरमा अथवा मेरो परिवारमा को को छ त्यहाँ भनेर उसले सोचेर त्यहाँ पुगेर त्यो मान्छे केलाएर उसले बोलेको सुन्दै थियो त्यहाँ होइन। अब मैले अर्को थपिदिइसकेँ त्यहाँ, अर्को 8-10 वटा, एउटा मात्रै होइन, 8-10 वटा पर्रा छोटेर आइसक्यो फेरि त्यहाँ के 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 आइसक्यो।
सगरमा त चढ्ने मान्छे पनि आइसक्यो।
सगरमाथा चढ्ने मान्छे, कविता त्यो बहिनी, अब यो जम्मै सबै आइसक्यो। ऊ त्यहाँ गएर सोध्दैछ, उसले सगरमाथामा पुगेर ऊ कसरी चढ्यो होला भन्दैछ, उसको इन्टरभ्यू सुन्दैछ त्यहाँ। तर त्यो सुन्दा सुन्दै त्यहाँ फेरि अर्को बम्बार्डिङ भइसक्यो है। अनि बम्बार्डिङ भएपछि अब उसलाई प्रोसेस गर्न टाइम लाग्यो। अनि टाइम लागिसकेपछि अनि अब अलिक अलिक बेर मैले यसरी दिएँ भने अनि त्यहाँबाट सुरु हुन्छ, आउँछ।
अब किनभने अब त्यो घुसेन, अब भित्र नघुसेपछि अरू किन ऊ अर्कोतिर प्रोसेस गर्दै त त्यहाँ आइसक्यो बमबारी।
अड्क्यो क्या बाटो।
अब त्यो त सबै प्रोसेस गर्नु त टाइम लाग्छ, किन हाम्रो सिस्टम नै त्यस्तै बनाइदिएको छ होइन। हाम्रो प्रकृति नै हामी जन्मिँदा नै त्यो एउटा नेचर लिएर जन्मिएको छौँ। तर त्यही चिज फेरि अडियोवालालाई खुर्र उसको घुसिसक्यो, उसलाई हेर्नु पनि पर्दैन, आँखा चिम्म गरेर सब सुन्छ, सुनेपछि अब भयो उसलाई उसको घुस्यो, उसको दिमागमा के के सम्झिनु पर्ने थियो त्यो बोलेको मात्रै सम्झ्यो।
मलाई
तर उसले के सम्झेन भने मैले बोल्दाखेरि यहाँ मैले रिसाएर भनिरहेको छु कि अथवा मैले खुसी भएर भनिरहेको छु कि मेरो एक्सप्रेसन कस्तो थियो, मैले बोल्दाखेरि कस्तो हावभावमा बोलिरहेको थिएँ, त्योसँग उसलाई केही सरोकार हुन्छ, त्यो कुनै पनि याद हुँदैन।
अडियोले नाम याद गर्दैन हो बढी। उसो भए त अडियोलाई नाम याद हुनुपर्ने। खैर यो त फेरि बिचमा अडियो र भिजुअलको आयो है।
चाहिन्छ यो यहाँनिर चाहिन्छ कि यसमा चाहिँ
जस्तै मलाई कस्तो यहाँ यो अमृताको नाम मात्रै छ नि, अब अनुहार छैन नि, मलाई एकदम भयानक भइसक्यो क्या त्यहाँ होइन, कहाँ किन नभएको त्यो अनुहार किन नभएको। उसको समाजको त कमसेकम फोटो देखाएको छ भने झुक्किन्छ नि, त्यो हाम्रो नेपालमा ठाउँ ठाउँमा ट्राफिकको कटआउट राखेको हुन्छ नि, अनि ट्राफिक नै छ होला जस्तो लाग्छ, अनि यसो हेर्दा ए मान्छे छ होला जस्तो लाग्दो रहेछ होइन, झुकिन्छ नि है त्यहाँ मान्छे, फेरि त्यस्तो खालको फोटो छ त्यो एकदम बोलिरहेको जस्तो फोटो। सो त्यो एउटा नदेख्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। सो अडियोलाई चाहिँ
त्यसैले यो समस्या धेरै जसो अडियोवालालाई हुन्छ, बढी बोल्ने समस्या छ है, यो नेचरमै आउँछ यो अनावश्यक भनौँ न, अनावश्यक बोल्ने चाहिँ
बढी कि अनावश्यक, आवश्यक र अनावश्यकमा कसरी छुट्टिन्छ भने कसरी छुट्याउने?
अब त्यो छुट्याउने त आफ्नो आफैले स्वविवेकले छुट्याउनुपर्छ होइन, किनभने को कहाँनिर कसले कोसँग बोलिरहेको हुन्छ, के आवश्यक के अनावश्यक भन्ने कुरा चाहिँ। तर त्यो गर्ने, त्यो प्रोसेसिङ गर्ने टाइम दिनुपर्ने रहेछ क्या, त्यो प्रोसेसिङ गर्ने टाइम पनि दिँदैन। त्यो अडियोको चाहिँ विशेषता के छ, त्यो प्रोसेसिङ गर्ने टाइम जसले दिन्छ उसले चाहिँ अनावश्यक कम बोल्छ होइन। प्रोसेसिङ गर्ने टाइम जसले दिन सक्दैन अथवा जसलाई दिने त्यो हेबिट छैन उसले चाहिँ धेरै धेरै बोल्छ। अब यसरी बोल्छ हेर है, काइनेस्थेटिकले बोल्यो भने उसले चाहिँ धेरै बोल्छ। त्यसैले बोल्दाखेरि जहिले पनि धेरै बोल्नु हुँदैन।
मलाई जिस्काएको।
अब यसरी टाइम दिएर बोल्छ हेर है, टाइम दिएको छ नि त, त्यो टाइम किन दिन्छ भने नि उसको प्रोसेसिङ सिस्टम त्यस्तो छ क्या, उसलाई चाहिँ टाइम लाग्छ त्यो प्रोसेस गर्नलाई। अनि उसले के सोध्छ भने जसले पनि अर्को मान्छे पनि काइनेस्थेटिक नै हो भनेर बिहेभ गर्छ क्या।
अनि काइनेस्थेटिक is easy.
अनि अब Kinaesthetic behave गर्छ, तर अडियोवालाले सबै संसारको सबै मान्छे अडियो हो भनिरहन्छ क्या। अनि मैले जसरी बुझ्छु म अडियो हुँ, मैले जसरी बुझ्छु नि मलाई के लाग्छ भ्रम भने तिमीहरू सबै एउटै हो, तिमीहरूले पनि त्यसरी नै बुझ्छौ। अनि उसको एउटा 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 वर्ड हुन्छ, यति पनि नबुझ्ने, मैले भनेको थिएँ त, मैले हिजो भनेको थिएँ त, मैले अघि नै भनेको थिएँ त। अब हो यो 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 पनि बारम्बार रिपिट रिपिट गर्छ क्या। हो त्यस कारणले यहाँ यो सबै कुरा किन जोडेको भने मान्छेको नेचर अनुसार पनि फरक फरक हुन्छ। त्यसैले हामी सबैलाई हुने कमन एउटा यो प्रब्लम हो। तर अब यसलाई यसको सोल्युसन चाहिँ के हो त, अब समाधान चाहिँ के हो त, अथवा कसरी हामीले आफूलाई के भन्छ त्यो राम्ररी बोल्न सक्ने अथवा जतिखेर चाहिन्छ नापेर तौलेर कसरी बोल्ने भनेर हामी हेर्छौँ।
तौलेर बोल्ने
जो मान्छेहरू अलिकति सक्सेसफुल मान्छेहरू छन्, जो अलि नाम चलेका मान्छेहरू छन्, ठुल्ठुला भनौँ न सोकल अब ठुल्ठुला मान्छेहरू छन्, उनीहरू चाहिँ बोल्दाखेरि पनि विचार गरेर बोल्छन्, नापेर तौलेर बोल्छन्, जे बोल्नुपर्ने हो त्यति मात्रै बोल्छन्, जहाँ नबोल्नुपर्ने हो त्यहाँ बोल्दैनन् भन्ने हामीले देखेको छौँ, अनुभव पनि गरेको छौँ होइन। जे पाए त्यो बोल्दै हिँड्दैनन् नि, कसैले केही सोध्यो भन्दैमा ए जम्मै एन्सर परेर छुटेर पनि दिँदैनन् होइन। अनि अब त्यस्तो क्वेसन एन्सर गर्ने कला चाहिँ टिचरहरूलाई पनि फाइदा हुन्छ। फेरि टिचरहरूको पनि के हुन्छ भने पढाउने क्रममा त्यो भइराखेको हुन्छ नि त, अब कुन स्टुडेन्ट कस्तो खालको हो, के हो, कति बोल्नुपर्छ भन्ने हुन्छ नि त। अब त्यसमा चाहिँ जो नन टिचर छ उसलाई त्यो थाहा हुँदैन। केही चिजहरू सिकाउनु पऱ्यो भने नन टिचर मान्छेले केही चिजहरू सिकाउनु पऱ्यो भने के गर्छ पहिले भने भएभरको सबै सिकाउनु पर्छ भन्ने हुन्छ। यही एउटै क्लासमा भएभरको जम्मै कुरा भन्नुपर्छ, छुट्छ फेरि।
कसको उदाहरण हो यो?
त्यसको उदाहरण मै हो होइन, किनभने म टिचर होइन नि त। टिचर नभएको कारण मलाई के लाग्छ भने म अब आजको यो क्लासमा अब मैले यहाँ कुरा सुरु गरेँ, अब यो सबै चिज मैले दिइनँ भने त फेरि छुट्छ
म कति कति रोकिरहेको हुन्छु होइन, थाहा पाइसक्यो नि तिमीहरूले।
होइन। त्यस कारणले हो त्यो त्यस्तो नेचर हुन्छ क्या त्यो अडियोको फेरि। हेर है, फेरि दोष त मैले अडियोलाई लगाएको होइन, यो त मेरै नेचर हो होइन।
दोष त छँदैन नि कसैको पनि, केही पनि होइन।
तर पनि के भने यो एउटा यो के भन्ने बाई बर्थै आउने यस्तो खालको नेचर रहेछ, जुन चाहिँ मैले पछि आएर मात्रै थाहा पाएँ, मलाई थाहा नै थिएन त्यो चिजहरू, त्यो ज्ञान नै थिएन, यस्तो हुन्छ भन्ने नै थाहा थिएन। अब त्यो कुरा थाहा पाउने त परको कुरा भयो होइन। त्यही भएर अब जस्तो अहिले मलाई यो आधा घन्टा एक घन्टाको क्लासमा सब्जेक्टको एउटा चारवटा मात्रै त्यो कुरा लिएर दिनुपर्छ भनेपछि त मलाई त यत्रो एक घन्टामा जम्मा त्यति बोल्ने, त्यति कुरा दिए हुन्छ त, अब त्यो कहाँ हुन्छ, म कति कुरा छ भनेर जस्तो लाग्छ, त्यस्तो फिल हुन्थ्यो क्या होइन। अब अहिले गर्दा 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 उहाँले ट्रेन गर्दा गर्दा मलाई पनि अब म पनि त्यस्तो दुईवटा तिनवटा कुरा लिएर बस्छु, अनि त्यसपछि मन्थन गर्छु, त्यसलाई कोसिस गरिरहेको छु। मेरो पनि प्र्याक्टिसै हो होइन। बडा कठिन हुन्छ, आफूलाई थाहा पाएको चिज सब भनिदिनु मन लाग्छ, अनि हो थाहा पाएको चिजलाई सबै भनिदिनु मन लाग्छ, एउटै भिडियोमा 5 मिनटको भिडियोमा जम्मै भनिदिनु मन लाग्छ।
र त्यस्तो भिडियो बनाउनु पर्छ त्यस्तो मान्छेले है।
अब अर्कोले कहाँबाट प्रोसेस गर्छ, सबै त घुस्दैन नि त। कस्तो लाग्छ भने किन त्यस्तो हुन्छ भने नि, के लाग्छ भने त्यो त थाहा भइहाल्छ, त्यो भनेन भने त छुटिहाल्छ नि, यो छुट्यो भने फेरि यो भन्न छुट्यो भने अर्को क्लासमा भने भइहाल्यो नि होइन, छुट्यो भने त त्यस्तो फिल हुँदैन क्या।
हो,
हो यही छुट्यो भने भन्ने जुन हुन्छ नि यो एउटा यो चिज फियर, यो फियरले गर्दाखेरि बढी बोल्छ क्या मान्छे।
फियर। अब यसमा अलिकति जोड्छु है म। पहिला चाहिँ एउटा फनी, मलाई फनी लागेको एउटा कुरा भन्छु है। आजकल चाहिँ एउटा गीत एकदमै धेरै फेमस रहेछ, के अरे गुण भुल्यो पित्तलको सुन पाएपछि भन्ने होइन, सुन पायो होला हो कि भयो भनेर। अनि त्यो सबै गीतमा जो जसले पनि त्यो गीतहरू बनाउँछ, मन पराउँछ, एकदम रिलेट गर्छ भने आफूलाई उनीहरूले पित्तल रिलेट गरिरहेको रहेछ क्या होइन। अनि म चाहिँ पित्तल थिएँ अनि तिमीले चाहिँ सुन पायो, अब जो त्यो ए अब what ever क्या, त्यो जहिले पनि हाम्रो मानसिकता चाहिँ कस्तो हुन्छ भने हामी कमजोर, हामी के पनि गर्न नसक्ने, अनि जति पनि इन्फेरियोरिटी कम्प्लेक्सले घेरिएका मान्छेहरू छन् उनीहरूले आफूलाई सुपेरियोरिटी कम्प्लेक्स देखाउनु पर्यो। जो इन्फेरियर छन् उनीहरूले म अलिअलि त थाहा हुन्छ नि म इन्फेरियर छु भनेर, तर आफ्नो इन्फेरियोरिटीलाई कसरी ढाक्ने भने त्यो एकदम गमक्क परेर अथवा बोलेको बोले गरेर, मलाई सबै कुरा आउँछ, तिमी स्टारको बारेमा सोध उसले स्टारको बारेमा पनि भन्छ, तिमी भात पकाउनेको कुरामा सोध उसले भात पकाउनेको पनि भन्छ र भनि नै रहन्छ उसले सबै कुरा। त्यो किन भने म छुट्छु होला, अनि म छुट्छु होलामा यस्तो यस्तो हामी जोडिएको छौँ कि मैले भनेन भने छुट्छु म भन्ने कुरामा कि किन अलरेडी हामीले आफूलाई कमजोर सम्झ्या हुन्छौँ कि त्यो त्यस्तो गीतहरू नि तिमीले मलाई धोका दियौ, मलाई छोडेर गयौ, तिमी धोकेबाज हौ, जहिले पनि भिक्टिम प्ले गर्ने आफू, अनि अरू मान्छेलाई ब्लेम गेम गर्ने क्या। हाम्रो होल सिस्टम नै त्यस्तो छ क्या। मैले यो यहाँनिर मैले गल्ती गरेको, I'm sorry, I will not do it again भन्न सक्दैनौँ हामी होइन। अनि के गर्छौँ, भिक्टिम प्ले गर्छौँ। अनि तिमी मलाई छोडेर गयौ के पित्तल सुन पायौ त्यही भएर पित्तल छोडेर गयौ। अफकोर्स सुन भएपछि त पित्तल र सुनको त भिन्दा भिन्दै महत्त्व हुन्छ नि। जुन सुनले गर्छ त्यो पित्तलले गर्दैन, जुन पित्तलले गर्छ त्यो सुनले गर्दैन। त्यसमा पनि मान्छेहरूले एकदम रोएर हुन्छ नि, म चाहिँ यस्तो पित्तल हो अनि तिमी चाहिँ सुन, त्यो तिमीले चाहिँ सुन पायौ भन्छ, या किन आफूले पित्तल भन्यो आफूलाई होइन। त्यो त्यो त्यस्तो खालको छ नि त्यो एउटा कन्सेप्ट। अनि अब त्यो पित्तल जसले सम्झेको छ आफूलाई, उसले आफूलाई सुन बनाउनको लागि बढी बोल्छ क्या होइन, बढी बोल्छ।
अब यो बढी बोल्ने किन बोलिन्छ भन्ने
अनि अनावश्यक बोल्ने भने के, बढी बोल्ने अनावश्यक बोल्ने मेरो लागि, तिम्रो लागि त्यो हो कि थाहा छैन, मेरो लागि कसैले मलाई आएर केही सोध्ने बित्तिकै मैले हुरुरुरु आन्सर दिनुपर्छ भन्ने मलाई लाग्दैन क्या। कस्तो भने अब म प्रेम बदना श्रीमाली होइन, 2009 देखिको गुरु प्रेम आश्रम, गुरु प्रेम धाम, सब धेरै कुराहरू हामीले सञ्चालन गरिरहेछौँ। अनि वनभाषा, अनि कसैले आएर मलाई कोही क्वेसन सोध्छ परमात्मा छ भनेर क्या, भगवान् हुन्छ भनेर, अनि म ए हो यसले त मलाई सोधेँ, अब म त यसलाई सबै कुरा बुझाउनु पर्छ भनेर म कहिले पनि भन्दिनँ। एउटा बच्चा छ त्यो, त्यसले 15 वर्ष हुँदादेखि क्वेसन सोधेको थियो, 30 वर्ष भयो, बल्ल 15 वर्षपछि मैले उसलाई जवाफ दिएँ क्या केही सर्टन कुराहरूको। किनभने किन सोधेँ कि उसले त्यो फिल्म कस्तो छ भनेर सोधे जस्तो होइन नि त्यो। त्यो फिल्म कस्तो छ भन्दाखेरि पनि तिमीले जहिले पनि एउटा वर्ड याद गर्नु, communication failure. Most of the 99% of the पिपलको communication किन फेल हुन्छ भन्ने, किन बोल्ने हो भन्ने त्यो सूत्र नै थाहा हुँदैन कि किन हामी बोलिरहेछौँ भन्ने कुरा। हामीले आफ्नो कुरा भन्न मात्रै होइन नि त, हामी त कानको खोजीमा हुन्छौँ नि होइन र। मुखले बोल्दाखेरि हामीलाई दुईवटा कान चाहिन्छ क्या, त्यो भएर दोकान हुन्छ नि, हामी सधैँ दुईवटा कानको खोजीमा हुन्छौँ र हामीले त्यो कानलाई भनिरहेछौँ क्या। अनि त्यो कानको डिक्सनरी कस्तो छ, कानबाट जुन जान्छ दिमागमा, उसको दिमागको उसको पक्षबाट हामी कहिले पनि नसोचिकन बोल्छौँ। जहिले पनि छोरा छोरीलाई खुट्टा भाँच्यौँ तेरो भन्छन् क्या। अब त्यो बच्चाले त खुट्टा भाँच्ने कस्तो आमा रहेछ मेरो, किन अरे भने खाएन, हिँडेन, के गर्यो के गर्यो, तेरो खुट्टा भाँदिन्छु, त्यो तेरो खुट्टा भाँदिन्छु बाहेक अरू केही छ कि छैन। हामी त्यो अनावश्यक मेरो लागि, त्यो खुट्टा भाँदिन्छु भन्नु पर्दैन थियो क्या, एक्ज्याक्टली के भन्नुपर्ने हो त्यही भन्दाखेरि हुन्थ्यो। अब तपाईँ त गुरु मान्नु हुँदो रहेछ, तपाईँको गुरुको बारेमा भन्नुहोस् न भन्यो भने त्यो सरर र खुरुर भन्न थालिहाल्नु पर्दैन मेरो लागि चाहिँ, किनभने त्यो मान्छेले किन सोधिरहेको छ। अब यो थाहा पाएर के हुन्छ, एकजनाले मलाई आत्मा कहाँ छ भनेर सोधेको थियो क्या, शरीरमा आत्मा कहाँ हुन्छ भनेर सोधेको थियो। अनि मैले के भनेको थिएँ भने उसले के जवाब दिएको थियो भने त्यस्तो अजिब अजिब क्वेसन सोध्छ नि त, जे पनि सोद्धा हुन्छ नि त, फेरि सोध्नेलाई त के भयो त। अनि मैले उसलाई के सोधेको थिएँ भने यो थाहा पाएर तिमीलाई के हुन्छ, how would it make a difference in your life, यो आत्मा कहाँ हुन्छ भन्ने थाहा पाएर तिमीलाई के फरक पर्छ, अर्को भगवान् हुन्छ कि हुँदैन, भगवान् हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पाएर तिमीलाई के फरक हुन्छ, पहिला त्यो मलाई भन, अनि त्यसपछि म भन्छु क्या। किनभने भगवान् हुन्छ कि हुँदैन भन्ने पनि त थाहा हुनु पर्यो। त्यसपछि के हुन्छ, how things would be different, how your life is going to be change after understanding त्यो कुराहरू भन्दाखेरि त्यस्तो हुन्छ त, हामी त्यस्तो गर्छौँ। तपाईँलाई बिरयानी पकाउन आउँछ भन्दाखेरि ए बिरयानी ल टिप भनेर पुरा रेसिपी नै हामी भनिदिन थाल्छौँ क्या। उसलाई त्यतिकै आउँछ कि त्यो छैन। त्यो बढी बोल्नेको इक्जाम्पल चाहिँ त्यो आमाले, विदेशी आमा, हामी नेपाली हामीलाई होइन, विदेशी आमा अरे आए बच्चा सानो 3-4 वर्ष 4 वर्षको बच्चा आयो, अनि मम्मी what is sex भन्यो। अनि त्यसपछि अब उसले ओहो, अब ऊ त त्यही हामी जसको बारेमा जसले जुन आर्ट अफ लिभिङ कुरा गरिरहेको छौँ त्यही मध्ये उसको ऊ पर्ने रहेछ। अनि उसले ओहो अब यो बच्चाले त सोध्यो, मैले त भन्नुपर्छ, सत्य कुरा भन्नुपर्छ, फेरि इन्भर्टेड कमा होइन, सत्य कुरा भन्नुपर्छ भनेर उसले सबै भन्यो सेक्सको बारेमा उसले आमालाई, एकै बच्चालाई आमाले। अनि बच्चाको हातमा पेपर छ क्या एउटा, अनि त्यो सबै भनिसकेपछि त्यो बच्चाले यसो उसलाई हेरेर भन्छ, but how do I write all of them in this box भन्छ क्या। अनि त्यो बक्समा चाहिँ टिक मार्क लगाउनु पर्ने थियो क्या, नेम अब के अब जुलियस होला अथवा जोन होला, अनि सेक्स एज अनि सेक्स भन्दाखेरि मेल फिमेलमा टिक लगाउनु पर्ने थियो। सो उसले चाहिँ त्यो सोधेको थियो, तर अब आमाले कति उत्तर दियो भने त्यो थियो, त्यो चाहिने उत्तर हो, चाहिने थियो, त्यहाँ चाहिँ नचाहिने कुरा बोलेको हो क्या उसले। पहिला उसले त्यो क्वेसन किन सोधेको भनेर सोचेन क्या कहिले, अब सोध्यो, अब त म त पुरा रासन पानी लिएर चढ्नुपर्छ यसमाथि, आन्सर दिनुपर्छ यसलाई भन्ने कुरा हो।
अब यो चाहिँ प्रब्लम भयो।
भन्नु
यो यस्ता यस्ता यसरी प्रब्लम हुन्छन् र यो प्रब्लम पछाडिको साइकोलोजी के छ भन्ने विषयमा पनि हामीले गऱ्यौँ र किन बोल्छ मान्छेले बढी भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ।
एउटा सानो एउटा अर्को पनि भन्छ, जस्तो तपाईँलाई कस्तो छ भन्यो भने नि, तिमीलाई क्या तपाईँको तिम्रो हेल्थ कस्तो छ भन्यो भने तिमी के सबै त्यो आफ्नो सबै देखाउन थाल्ने मान्छे पर्छौ कि, त्यस्तो मान्छे देखाएको छौ कि छैन, पख न मेरो हेल्थ पख्नु सुन्नुहोस् मेरो कुरा भनेर पुरा त्यो एक्सरेको पनि देखाउने छ, दबाईको पनि देखाउने छ, प्रेसक्रिप्सन पनि देखाउने छ। त्यो उसले त्यो सोधेकै होइन क्या, होइन? How are you भनेर सोध्नुमा I'm fine, त्यही हो आन्सर होइन।
त्यही एक्सपेक्ट गरे हुन्छ क्या उसले पनि, होइन?
हो भन्नु
I'm not fine भन्ने बित्तिकै है हुन्छ होइन।
हो
अब यो चाहिँ भात खानुभयो भन्यो भने खाएको छैन तैँले ल्याइदिन्छस् र भन्यो भने त्यो मान्छे सफ्ट हुन्छ नि त होइन।
के हुन्छ,
त्यो अब मैले भात खान दिन्छु भनेर सोधे त होइन, चिया खायो भनेर भन्छ, चिया खानुभयो भन्छ, अनि छैन नि चिया बनाएर ल्याइदेऊ न भन्यो भने त्यो मान्छेले कस्तो रियाक्सन गर्छ हेर्नु कि
काठमाडौँतिर त छिटो राख्नुभयो भन्छन्,
होइन। भने जस्तो त्यो एक्सपेक्ट गरे होइन कि त्यो त जस्ट एउटा कम्युनिकेसनको अब के भनौँ के भनौँ भयो क्या, छैन अब केही पनि भन्ने कुरा छैन नि त। अनि त्यस्तो मान्छेले स्टार्ट गर्नु पऱ्यो भने कसरी गर्छ भने चिया खानुभयो, भात खानुभयो, अँ आज त कस्तो पानी पर्न लागेको छ है, अब सुरु अब नचिनेको मान्छे छ भने अब कम्युनिकेसन गर्नु पऱ्यो, उसँग बोल्नु पऱ्यो, किन बोल्ने किरा त छ, फेरि बोल्नु त परिगयो, फेरि त्यो त मर्दैन होइन।
बेलायतमा त्यस्तो गर्छन्, बेलायतमा छ
अनि अँ आज त कस्तो पानी पर्ला पर्ला जस्तो भएको है, अन्त दुइटैले देखिरहेको छ नि त, त्यो अर्कोलाई थाहा छैन थोरै त्यो होइन।
को त्यो नचिनेको मान्छे हो, त्यो अर्को नचिनेको मान्छे फेरि।
अब त्यो मात्रै त होइन, अझै पानी झमझम परिरहेछ, अनि त्यहाँ बसेर कुरा गरेर आज त कस्तो पानी झमझम पऱ्यो नि है, दुइटैले हेरिरहेको छ नि पानी, दुइटैले छाता उठिरहेको छ त, उसलाई थाहा छैन त पानी झमझम पऱ्यो होइन। तर भन्नुपर्छ क्या, किनभने त्यो भनेको चाहिँ पानी परिरहेछ भनेर भनेको होइन क्या, त्यसको हिडन मिनिङ चाहिँ के हो भने कम्युनिकेसन क्या, म कुरा गर्न चाहन्छु तिमीसँग, म बोल्न चाहन्छु, कम्युनिकेसन गर्न खोजेको हो क्या।
अब त्यस्तोमा जोडौँ अर्को कपाल काटेर आएको हुन्छ, ए कपाल काटेर आएको, अनि स्कुल ड्रेस म त भन्छु नि, म एकदम डिक्लेयर नै गर्छु म छुच्ची मान्छे हो भनेर होइन।
त्यो बोल्नलाई
छुच्ची भनेको I cannot, I don't take the bullshits of whatever क्या होइन। अनि स्कुलमा ड्रेस लगाएर बस कुरिरहेको छु, अनि स्कुल जानु लागेको हो भन्छन् क्या। अनि के, अनि मैले ड्रेस लगाएर कहाँ जानु लागेको, होइन म त फिल्म हेर्न जानु लागेको भनिदिन्थेँ क्या।
सबैले
अनि कस्तो रहेछ यो मान्छेलाई त केही सोध्नु हुँदैन भन्थ्यो क्या। You see that क्या, म बस स्टपमा बस कुरेर बसिरहेको छु, ड्रेस लगाएर ब्याग यत्रो मन यत्रो झोला ब्याग बोकेर बसिरहेको छु, अनि स्कुल जानु लागेको हो भन्छन् क्या। So what are those questions? Communication start गर्ने हो त त्यो, त्यसको सट्टामा अरू पनि केही सोध्न सकिन्छ होइन?
अरू
अथवा त्यो भन्न जरुरी छ, त्यो भन्न जरुरी छ कि छैन?
त्यसैमा जान्छौँ। अब हामी यो चाहिँ कम्युनिकेसनको प्याटर्नहरू हो कि
यो हो कि होइन, यो छ कि छैन यस्तो प्रब्लम?
यो हामी पनि गर्छौँ नि, यो त सबैले हामी गर्छौँ, किनभने कम्युनिकेसन कसरी यो गर्ने त है। अब फुटबल हेरिरहेको छ, गोल हान्यो भने ल गोल हान्यो है, त्यसले दुईजना बसेर हेरिरहेको छ नि, त्यहाँ गोल हान्यो उसले पनि देखाएको छैन, ऊ पनि हान्छ कस्तो गोल हान्यो है, अन्त कस्तो गोल हान्यो त जम्मैले देखिरहेको छ त होइन। तर पनि त्यो भन्नुपर्छ, किनभने कम्युनिकेसनमा त्यो इन्भल्भ हुनु खोजेको हो क्या। त्यो इन्भल्भ हुनको लागि त्यो त्यसरी अब अरूले कसैले सोध्यो भने पनि त्यसलाई लिटरल्ली नलिने, लिएर एन्सर दिने, ए हो नि कहाँ कति ए कति 3-4 कतिपय त्यो कस्तो हुन्छ कम्युनिकेसन भने अझ लडाइँ झगडा सुरु हुन्छ क्या। अस्ति 4 बजे मैले तिमीलाई त्यहाँ ठ्याक्क भेटेको थिएँ नि, अनि उसले यसो घडी हेर्छ, कहाँ 4 बजे आउनु, 3 बजेर 58 मिनट गएको थियो।
ओहो हो त नि, हो हो.
अब के फरक पऱ्यो क्या त्यो 4 बजेर 3 बजेर 58 मिनट जानुभयो।
एकछिन के भयो अमृता, के गरिरहेको खास तिम्रो हातले के गरिरहेको थियो? एकदम धेरै डिस्टर्ब भयो त्यो हातले।
हो, नचलाइकन गरेर राख न
बसिरह न चुप लागेर
है।
मन।
हो, अब 3 बजेर 58 मिनट जानु र 4, यो के जन्मेको जन्मपत्री बनाउनु ला त होइन, होइन यो के भन्छ चिन्ह बनाउनुलाई चाहिँ टिपन बनाउनुलाई टाइम मागेको त होइन नि त, होइन नि, कहाँ हुनु बुधबार जस्तो लाग्छ तर होइन, खास मङ्गलबार हो।
अस्ति बुधबार भेट है हामी, अस्ति बुधबार होइन मङ्गलबार हो।
अब कुरा कहाँ छ होइन, के कुरा भन्नलाई त्यो कुरा भन्ने हुन्छ। अब त्यहाँ झगडा सुरु भयो, होइन बुधैबार हो, होइन मङ्गलबारै हो, मलाई पुरै थाहा छ।
हो,
अब त्यहाँ सुरु भयो, अब प्याटर्न त्यो हेर्न
तिमीले कहिले एसएलसी दिएको भन्यो भने अब हो खै होला 53 साल 54 साल यस्तो जे भने पनि हुन्छ नि। पख 53 साल यस्तो यस्तो
माघ महिना जस्तो लाग्छ मलाई, ठ्याक्कै माघ महिनामै मलाई याद छ।
एक्ज्याक्ट हुनुपर्छ फेरि।
अब त्यो झगडा सुरु भयो क्या, माघ हो कि पुस हो होइन।
अनि अब त्यो ब्लकेज भयो नि communication. So we actually are failure in communication.
हो।
हाम्रो कम्युनिकेसन एकदम फेल हुन्छ। अनि त्यो किनभने शब्द ब्रह्म हो, शब्दले नै सम्बन्धहरू बन्छन्, शब्दले नै सम्बन्धहरू टुट्छन्, र हाम्रो जहिले पनि सम्बन्धहरू जोडिन्छ पनि शब्दले नै, टुट्छ पनि शब्दले नै क्या। त्यस्तो पावरफुल शब्दलाई बिना सोच विचार युज गर्यो भने, खर्च गर्यो भने त्यसले त सम्बन्धमा फाटो ल्याउने बाहेक अरू केही पनि काम गर्दैन। त्यही भएर आर्ट अफ लिभिङको आजको हाम्रो क्लासमा हामीले के भन्छौँ भने leave that unwanted unnecessary speaking, answering, questioning. कति धेरै क्वेसन गर्छु। छोरीको बिहा गर्ने बेला भयो, केटा हेरिरहनु भएको छ? छोरीको कोही छ? मेरो घरमा मेरो छोरी जवान भयो भन्ने कुरा छिमेकीले भनिदिन्छ क्या। हामीले त यादै गरे हुँदैनौँ कि ए है साँच्ची यसको त बिहा पनि गर्नु बेला भयो भनेर, होइन? त्यो जरुरी छ त्यो क्वेसनहरू, त्यति मात्रै नभइकन होइन।
अब अझ कस्तो सिचुएसनमा बोलिदिन्छ भने कस्तो समस्या पर्छ मान्छेलाई, बढी बोल्दाखेरि कस्तो भयो, मान्छे काजक्रिया गरिरहेको बेलामा कोही मान्छे बितेको हुन्छ, अब कति शोकमा हुन्छ नि त उसलाई होइन। अब गएर त्यो फिल्म पनि हेर्नु, हामीले भने पनि थियौँ होइन, रामप्रसाद के तेह्रौँ भन्ने होइन।
रामप्रसाद कि तेह्रौँ हामी त बनाउने मान्छेलाई पनि भेटेर आएको है
अब गएर सोध्छन् कि है उहाँ त यस्तो हुनुहुन्थ्यो, खास कसरी के भयो, कसरी बित्नुभयो उहाँ?
सुरुदेखि फेरि।
अब सुर त्यो बसिरहेको छ, सब बिर्स्यौँ भनेर बसिरहेको छ नि त, त्यो त अब कति घटना परिघटना होला होइन। अब मानिलिउँ अस्ति प्लेन क्र्यास भयो होइन, हिजो अस्ति त्यो प्लेन क्र्यास हुने मान्छेको काजक्रियामा गएर खास कसरी भयो भनेर हरेकचोटि सोधिरह्यो भने त्यो मान्छेलाई कस्तो सक हुन्छ भन्नु। त्यहाँ कहाँ गएर के बोल्ने, जहाँ मौन बस्नुपर्छ त्यहाँ गएर अनि पुरा बोलिदिरहेको हुन्छ क्या। त्यो त खासमा त मौन धारण हो नि त होइन।
हो, जहाँ सोध्नै पर्दैन क्या त्यहाँ गएर।
त्यहाँ सुन, त्यस कारण त त्यहाँ के भनेको हुन्छ नि कल्चरमा, त्यहाँ गएर चाहिँ नमस्ते पनि नगर्नु भनेको हुन्छ होइन, नमस्ते पनि गर्नु हुँदैन भने, किनभने त्यो ठाउँ होइन त्यो, कसैले कसैलाई त्यहाँ के गर्ने, त्यो रेस्पेक्ट देखाउने अथवा के गर्ने त्यो ठाउँ होइन कि, को ठुलो को सानो भन्ने होइन, त्यहाँ गएर मौन धारण गर्ने हो, संवेदना दिने हो, समवेदना, त्यो वेदनालाई सहानुभूति, समवेदना भने मलाई पनि त्यस्तै वेदना छ, तिमी जस्तो वेदनामा छौ, म पनि त्यस्तै वेदनामा छ भनेर सहानुभूति दिन गएको हो नि त त्यो।
सहानुभूति,
त्यहाँ गएर सुरु हुनु कसरी भयो, फलाना त यस्तै भएको थियो, उसलाई त केही भएन, ऊ त बाँच्यो, तपाईँको त कस्तो भएछ है। अब यहाँबाट सुरु हुन्छ, अब एउटालाई एन्सर दिएर गयो, फेरि एकछिनपछि अर्को आउँछ, फेरि उसले पनि त्यहीँबाट सुरु गर्छ, खास के भएको थियो बाट सुरु हुन्छ
ऊ हामी जुबीलाई पनि एक्सपिरियन्स छ नि त्यस्तो त होइन।
होइन। अब कोही बिरामी भयो भने, खुट्टा भाँच्यो भने
अनि एउटा त्यही भएर म जस्तो मान्छे रहेछ क्या, त्यसको हात भाँच्या रहेछ होइन। अनि उसले प्लास्टरमै लेख्दैछ क्या, त्यो मैले पोस्टमा पनि राखेको थिएँ, मैं गिरा था हात टुटा है इससे आगे कुछ मत पूछना भनेर रहेछ क्या। हात प्लास्टरमा राख्यो भने, प्लास्टर बनाएर राख्यो भने, मतलब हातमा प्लास्टर गरेर राखेको छ भने सबजना कसरी भयो, कहाँनिर हो, यहाँनिर हो, यहाँनिर कहाँ लडेको, तिमी के गरिरहेको थियौ, कति धेरै छ क्या।
कहाँ लडेको?
अनि उसले लेख्दैछ क्या, मैं गिरा था हात टुटा है इससे आगे मत पूछना भनेर प्लास्टरमै लेखेर यसो राख्दैछ क्या, यहाँ देखाइदिएछ क्या उसले, मैं गिरा था हात टुट गया है भनेर है। सो
त्यही भएर अब हामी पोइन्टमा जाउँ, मन्त्रमा जाउँ। अब अस्तिको हाम्रो मन्त्र थियो म र मेरो भन्ने होइन, म डट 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 मेरो डट डट डट। यो मन्त्र सम्भवतः प्रयोग गरिरहेको होला भन्ने विश्वासमा हामी अब अर्को मन्त्र लिउँ।
गए पनि नगए पनि ठिक छ, केही छैन,
ठिक छ, गर्नुपर्छ, गऱ्यो भने धेरै सजिलो हुन्छ। अब अर्को आजको मन्त्र चाहिँ के हो त भन्दाखेरि कतिपय अवस्थामा यसलाई कसरी कन्ट्रोल गर्ने, अब कसरी हामीले चाहिने कुरा मात्रै बोल्ने भन्दाखेरि यो नम्बर 1 मन्त्र नम्बर 1 चाहिँ के हो भने बोल्नै पर्छ
जवाफ दिनै पर्छ।
अथवा एन्सर दिनै पर्छ। मन्त्र नम्बर 1
के यो जवाफ दिन जरुरी छ?
यसलाई अलिक भाषामा लामो बनाउने हो भने के हो जवाब दिन जरुरी छ, अथवा छोटो बनाउने हो भने बोल्नै पर्छ क्वेसन मार्क, अथवा जवाब दिनै पर्छ, एन्सर दिनै पर्छ, जे आफूलाई सजिलो लाग्छ त्यो लेख्नु। अनि अर्को नम्बर 2 नम्बरमा अहिले नै दिनुपर्छ। 2 नम्बरको मन्त्र के हो? अहिले नै दिनुपर्छ है। अब तेस्रो नम्बरको मन्त्र के हो? मैले नै दिनुपर्छ। ए हो मन्त्र। ल अब यो मन्त्रलाई अलिकति डाइसेक्ट गरौँ, यसलाई प्रयोग गरेर हेरौँ कसरी। अब म केही पनि भन्दिनँ, आफै तिमीहरू आफै भन त कसरी। ल यो मन्त्र कसरी प्रयोग गर्न सकिन्छ, कसरी हामीले आफ्नो ह्याबिटलाई चेन्ज गर्न सक्छौँ यो मन्त्रले।
Unless you are the authority, होइन? अब अर्थ मन्त्रालयसँग सम्बन्धित केही प्रश्न छ र अर्थमन्त्रीसँग आजको कार्यक्रम छ, भेटघाटको कार्यक्रम छ, प्रश्न उत्तरको कार्यक्रम छ भन्यो भने सम्बन्धित प्रश्नहरू अर्थमन्त्रीले नै दिनुपर्छ। त्यही बेलामा नै सवालको जवाब सायद दिनुपर्छ होला। अदरवाइज जति पनि हाम्रो कम्युनिकेसनहरू हुन्छ डेली लाइफमा, जति पनि के के कति कति क्वेसनहरू सोधिरहेको हुन्छन्, आइरहेको हुन्छन् हाम्रो कोही हाम्रो मैले एक दुईजनाको प्याटर्न पनि हेरेको छु। म चाहिँ फेरि क्वेसन सोधेपछि आन्सर दिनुपर्छ र मैले बुझाउनुपर्छ भन्ने टिचर हो नि त। टिचर भनेपछि त at the back of my head कि मैले यो क्लियर गरिदिनुपर्छ भन्ने क्वेसन हुन्थ्यो। तर के थाहा भयो भने कतिपयको त कम्युनिकेसनको प्याटर्न नै question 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 मात्रै हुन्थ्यो क्या। अनि लास्ट टाइम मैले एउटा इग्नोर गरेँ। म एकदम गाह्रो हुन्थ्यो इग्नोर गर्नलाई, किनभने म इग्नोर गर्दिनँ, म एकदमै एक्सट्रिमिस्ट नै हो, किन इग्नोर गरेँ भने त फेरि बोल्दै बोल्दिनँ होइन। अनि इग्नोर गर्दिनँ भनेर भनेको थिएँ। तर बाबासँग मैले प्र्याक्टिकलिटिज एकदम धेरै सिक्छु, म एकदम कम्प्लिटली इमोसनल हो नि त। अनि त्यही भएर मैले के भन्नु भने जवाब दिनु पर्दैन, त्यो प्याटर्न हो, क्वेसन गरे मात्रै हो भनेर भन्नुभएको थियो। अनि एउटा एकदम मलाई चाहिँ उसको जीवन मरणको प्रश्न जस्तो लागेको थियो क्या त्यो। अनि त्यसपछि उसले क्वेसन सोध्यो, म यस्तो गरौँ कि नगरौँ भनेर एउटा क्वेसन सोध्यो। अनि मलाई बडो कठिन भयो जवाफ नदिनलाई। अनि बाप्साले पर्दैन, जवाफ दिनु पर्दैन भनेर भन्नुभयो। अनि मैले जवाफ दिइनँ। पछि त हाई स्मारिका, पछि त त्यो एज if कि त्यो क्वेसन नै थिएन जस्तो क्या, अर्कै अर्कै कुरा गर्नु थाल्यो उसले। अनि अब अघिको त प्रश्न त कस्तो गाह्रो, एकदम कठिन, एकदम स्पिरिचुअल रिलिजियस कुरा हल्लाउने क्वेसन थियो क्या त्यो, अब रिलेटेड टु मेन्स थियो होइन, पिरियडवाला क्वेसन थियो। अनि अघि त त्यस्तो क्वेसन सोधेको थियो, अब अहिले त उसले त फेरि के गरेछ त, अब त्यो गरे कि गरेन होइन, म एकदम रेस्पोन्सिबल जस्तो लागेको क्या मलाई होइन। सो कतिपय मान्छेको चाहिँ क्वेसन गर्ने नै कम्युनिकेसनको प्याटर्न हुँदो रहेछ क्या। खालि क्वेसन मात्रै गरिरहने, अनि के गर्नुभयो, अनि कहाँ जानुभयो, अनि के भयो, अनि के भयो, अनि सुन्ने नै होइन क्या।
एउटा कादर खानको फिल्म थियो नि, उसको बाद के हो हेरेको थियो, त्यो के फिल्मको नाम मैले बिर्सेँ होइन, शक्ति कपुर र कादर खान हुन्छ, अनि सोधेको सोधै गर्ने क्या एकदम होइन। अच्छा उसको बाद क्या हुआ, अब ऐसा हुआ ऐसा हुआ, अच्छा उसके बाद वो क्यों हुआ, अब वो क्यों हुआ, बच्चा जस्तो हुन्छ नि त्यो, जे भने त्यो किन भयो, यस्तो भयो भने त्यो किन भयो, फेरि किन भयो किन भयो, अब पछाडि के सोधे उसलाई थाहा नै हुँदैन।
हो।
किन सोधे? किनभने ऊ मिनिङली सोधे हुँदैन उसले, त्यो जस्ट सोध्नको लागि सोध्ने मात्रै हो, त्यो एउटा कम्युनिकेसनको प्याटर्न मात्रै हो होइन। त्यस्तै धेरै मान्छेलाई त्यस्तो हुन्छ क्या, प्रश्नहरू सोध्छन् नि, सोधेको चिजलाई एन्सर दिनै पर्छ भन्ने जरुरी हुँदैन।
सो
कतिपय पहिला पत्ता लगाउनु कि एक नम्बरको मन्त्रलाई चाहिँ कसरी हामीले यसलाई डाइसेक्ट गरौँ, यसलाई विश्लेषण कसरी गरौँ भन्दाखेरि कतिपय कुराहरू यो पर्सेन्टेजको हिसाब गर्दाखेरि मलाई लाग्छ 80% प्रश्नहरूको जवाब दिनु जरुरी छैन, हुँदैन। 80% प्रश्नहरू जवाफका लागि त्यो प्रश्न गरिएको हुँदैन क्या,
कम्युनिकेसन स्टार्ट गर्नको लागि गरे हुन्छ।
त्यो खालि कम्युनिकेसन स्टार्ट गर्नुको लागि मात्रै गरिएको हुन्छ हो। अब त्यस्तो चिजमा भिडेर जवाफ दिनै पर्छ भन्ने जरुरी छैन है। पहिलो पत्ता लगाउनु पर्यो के त भन्दाखेरि के मैले जवाब दिनै पर्छ भन्ने कुरामा पहिला पहिला पत्ता लगाउनु पर्यो। अब यो मन्त्र किन बनाएको भने, मन्त्र बनायो भने दिमागमा त्यो एउटा हुन्छ नि ब्याक अफ the head, त्यो राखिराख्यो भने केही चिज कसैले सोध्ने बित्तिकै यो मन्त्र ठ्याक्कै याद आओस् कि ए एन्सर दिनै पर्छ, दिमागले भनोस् कि टक्क। अनि त्यो भन्ने बित्तिकै 1 2 3 तिनटै आउँछ क्या, त्यो सँगसँगै टाँसेर आउँछ होइन। अब पहिलो के आयो, जवाब दिनै पर्छ कि पर्दैन पहिला विश्लेषण गर्ने, ल दिनै पर्ने रहेछ। अब माइन्डले के भन्यो, आफ्नो माइन्डले के विश्लेषण गर्यो भन्दाखेरि यो प्रश्नको जवाब मैले दिनै पर्ने रहेछ होइन। अब तर फेरि कस्तो अवस्थामा कति बज्यो भनेर सोध्यो कसैले होइन। अब त्यो कति बज्यो भनेर सोध्ने मान्छे सोध्यो भने तिमी के गर्छौ ल भन न, के गर्छौ ल भन त, कसैले भन कति बज्यो भनेर सोध्यो भने आजकल सोध्दैनन्, तर सोध्यो ल कसैले सोध्यो भने के एन्सर दिन्छौ भनौँ न कसैले?
आजकल सोध्दैन है मान्छेले।
अहिले त बोल्दा हुन्छ, सोचिरहेको बोल्दा
सब टाइम घडी हेरेर अब यति बज्यो, बज्न लाग्यो टाइम भन्ने।
होइन हो। त्यो चाहिँ अब नर्मल अवस्थामा त्यो भयो। अब यो मन्त्र प्रयोग गर्नु पर्यो। अब मन्त्र प्रयोग, मन्त्र नम्बर 1 प्रयोग गर्दाखेरि अब त्यसपछि के एन्सर हुन्छ अथवा के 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 सोचिन्छ त्यसपछि? पहिला के हो, मन्त्र नम्बर 1 प्रयोग गरेपछि के सोचिन्छ हामीले? कसैले कति बज्यो भनेर सोध्यो भने
किन सोधे अहिले? म पनि छु है क्वेसन, किन सोधे अहिले कति बज्यो भनेर होइन?
हो
कति बज्यो भन्ने त्यो परिस्थिति कम्युनिकेसनको त सूत्रै मैले अब सिकाएको छु होइन। Code context, speaker listener, code context पनि हुन्छ। के कन्टेक्स्टमा सोधे? त्यो कति बज्यो भन्नेको कहाँ तुरुन्तै यति बज्यो भन्ने हो र? त्यो कति बज्यो कतिखेर भने हुन्छ त्यसले होइन?
हो हो त्यो अब अहिलेको युगमा पहिला त के गर्नु पर्यो त भन्दाखेरि यसले किन सोधिरहेछ, फ्याट्ट यति बज्यो भनिहाल्ने होइन नि त, किन सोधिरहेको?
कन्टेक्स्ट नै
किनभने सबैको हातमा घडी छ, सबैको हातमा मोबाइल छ होइन।
कन्टेक्स्ट हेर्नु क्या त्यो
उसले त्यो रियल नै उसलाई चाहिएर सोधे हो कि होइन, अथवा उसले त्यतिकै जिस्काउन सोधे हो कि, अथवा उसलाई चाहिँ त्यो समस्यै परेर ल उसलाई त्यो टाइमै थाहा नभएर घडीसडी हराएर मोबाइल पनि छैन घडी पनि छैन बिग्रेर अथवा केही कारणले सोधे हो कि, पहिले चाहिँ त्यो विश्लेषण गर्नु पऱ्यो क्या।
उसले हेरिहाल्छ नि आफ्नो हात। उसको घडी बिग्रिएर त्यो
अनि त्यसपछि मात्रै त्यहाँनिर आउँछ नि त फर्स्ट नम्बर कहाँ लाउनु त, यो मैले एन्सर दिनैपर्छ यसले सोध्नु त सोध्यो होइन। अब यो हुँदैन कि हाम्रोमा, हामी सोध्यो भनेपछि प्याट एन्सर दिइहाल्छौँ।
हो
यो मैले उदाहरण मात्रै, यो सानो कुरा हो, यो घडीको मात्रै होइन कि
हो एक्ज्याक्टली। होइन होइन, यो नै हो। Yes as simple question as that क्या, एज सिम्पल एज that क्या। अब जस्तो तिम्रो नाम के हो भन्यो भने भन्नै पर्छ भने के जरुरी छ, किन सोधे हो कि उसले? अब जस्तै कति बज्यो भन्दाखेरि कन्टेक्स्टहरू हेर क्या, म त भिजुअल मान्छे होइन, अनि भिजुअलमा आइसक्यो कन्टेक्स्ट। एउटा सासूले बुहारी सुतिरहेको छ, अनि त्यसपछि कति बज्यो भनेर सोधेको क्या उसले, अनि बुहारीले उठेर 5 बजेर यति मिनट गयो भन्नलाई होइन क्या, you're late wake up भन्ने भनेको होइन। कति बज्यो, अब राति बच्चा पढिरहेछ अथवा के कम्प्युटर हेरेर बसिरहेछ, रिल्स हेरिरहेछ, आमा बुवा अथवा आमा अथवा बुवा कोठामा आयो, कति बज्यो भनेको 11 बजेर 55 मिनट गयो भन्छ भनेर होइन नि। त्यो क्वेसनको के हो इन्टेन्सन?
त्यो त सार्कास्टिक हिसाबले भने हो।
You're late, के गरेको, सुत्न पर्दैन भनेको, एउटा ठाउँमा उठ्न पर्दैन भनेर सोधेको थियो। कति बज्यो, अहिले उसले उठ्न पर्दैन भनेकोलाई अब चाहिँ सुत्न पर्दैन भनेर सोधेको छ क्या, खाना पर्दैन। सो त्यो कति बज्यो भन्ने क्वेसनभित्र पनि त्यत्रो धेरै कुरा हुन्छ क्या। It's not just घडी हेरेर 11 बजेर 27 मिनट गयो, 8 बजेर 59 मिनट के अरे 59 मिनट गयो भन्नलाई होइन नि त सबै आन्सरहरू। त्यसो भएको हुनाले एज सिम्पल एज that, कति बज्यो भन्ने कुरा यति सिम्पल कुराको पनि यति धेरै त्यहाँभित्र मैले भन्नु जरुरी छ कि छैन, अहिले भन्नु जरुरी छ कि छैन, होइन रहेछ नि त तिनवटा।
कतिवटा कुरा आउँछ। अब यी तिनटै फर्मुला लाउन सकिन्छ, तिनटै मन्त्र लाउन सकिन्छ। जस्तो पहिला त एन्सर दिन जरुरी छ कि छैन,
यसो अब कति बज्यो भन्दाखेरि त भनिदिने हो नि त टाइम, तर त्यो कति बजेको कन्टेक्स्ट के हो?
यस्तोमा एउटा मलाई कस्तो बच्चाको याद आयो कि सानो सानो हुँदाखेरि स्कुल जान्थ्यौँ होइन, स्कुल जाने बेलामा अनि बिचमा बाटोमा गएपछि अनि एउटा ब्याङ्कमा काम गर्ने मान्छे हुनुहुन्थ्यो कि, केटी मान्छे। अनि उहाँलाई चाहिँ सधैँ सोध्ने के, उहाँलाई नै सोध्ने, अरूलाई नसोध्ने। उहाँलाई गएर सोधेपछि कति बज्यो भनेर सोध्ने, अनि उहाँले एन्सर दिनुहुन्थ्यो कि। भन्नु अनि किन भन्दा अनि अहिले जस्तो लाग्छ किन रहेछ भन्नु भने उहाँको राम्री मान्छे कि एकदम त्यो बच्चामा एकदम मनपर्ने त्यो मान्छे, अब एकदम राम्री खालि मान्छे हुनु, उहाँको बोली सुन्नलाई कि खालि त्यति हो। हामी ग्रुप जान्थ्यो अनि उहाँको बोली सुन्नको लागि मात्रै कति बज्यो भनेर सोध्ने, अनि उहाँले यति बज्यो यति बज्यो भनेर भनिदिनुहुन्थ्यो स्कुल जाने बेलामा।
टाइम त होइन रहेछ, टाइम चाहिए त होइन रहेछ।
टाइम चाहिए होइन, खालि उहाँसँगको कम्युनिकेसनको मात्रै हो कि त्यो पनि।
त्यही हो नि। अनि हामीले चाहिँ टाइम चाहियो भनेर 11 बजेर 55 मिनट 17 सेकेन्ड गयो।
उसले ठ्याक्क भनिदिँदै आउँथ्यो, उसले उसको भन्ठान्ने चाहिँ कस्तो भने यिनीहरू स्कुल जान आँट्यो अनि सोध्या होला टाइम, हजुर टाइम सोध्या होला भन्ने, हजुर कम्युनिकेसनको लागि त्यसरी हुँदो रहेछ कि।
हो, गुड, हो, सही सही कुरा।
अब यो क्लियर भयो नि होइन? बोल एन्ड ऊ त के हो नम्बर के भन्छ हाम्रो मन्त्र नम्बर 1, जवाब दिनै पर्छ को।
जवाफ दिनै पर्छ।
यो सानो एउटा उदाहरण मात्रै, यो हर चिजमा लागु हुन्छ, हर प्रश्नमा यो लागु हुन्छ।
यहाँ एकजना शोभा घिमिरेले लेख्नु भएको छ, किन र के काम थियो भनेर पनि सोध्न मिल्छ अरे।
हो, त्यो पनि सही कुरा हो, त्यो पनि सही कुरा हो।
हो हो
किनभने कति बज्यो भने किन र भनेर सोध्नु मिल्यो नि त।
हो हो, एक्ज्याक्टली।
किन र भनेपछि उसले मेरो घडी हरायो, मेरो मोबाइल कहाँ परेछ कहाँ परेछ, मलाई यहाँ पुग्नु पर्ने थियो, मेरो मसँग घडी नै भएन, अब रिजन भन्छ नि त उसले एउटा केही न केही, अनि त्यसपछि मात्रै अनि जवाब दिँदा बेस होला होइन।
त्यसपछि त्यो अर्जेन्सी अफ the question थाहा हुन्छ।
अब हो क्वेसनको इन्टेन्सन थाहा हुन्छ होइन, कुन इन्टेन्सनले सोधिरहेको छ उसले भन्ने कुराहरू पनि, र अझै अर्जेन्सी पनि थाहा हुन्छ।
अर्जेन्सी पनि
त्यसपछि एन्सर दिन सजिलो हुन्छ, इजी हुन्छ। अब त्यो त्यसपछि सेकेन्ड नम्बरमा आउँछ क्या होइन। अब कति बज्यो भनेर कहाँ सोधेको छ, चारजना मान्छे छन्, अब कति बज्यो कति बज्यो भनेर चाहिँ नि सोध्यो उसले मानिलिउँ होइन।
त्यसलाई ला भनेर देखाइदिने हो कि घडी आफै हेर्नु
चारजना बसिरहेको छौँ हामी, कति बज्यो भनेर सोध्यो। अब यही क्लासमा शकुन्तलाले कति बज्यो भनेर सोध्यो होइन। अब सोधेपछि अब के भयो भने सबैलाई के लाग्यो भने ओहो शकुन्तलाले सोध्यो कति बज्यो भनेर, ल जवाब दिनुपर्छ भने सबैजनाले जवाब दियो भने के हुन्छ? सबैजनाले जवाब दियो भने गन्जागोल हुन्छ।
पहिला त नारी बजेर भुत्ला मिनट गए पनि भनिदिन्थ्यो जिस्काएर।
भन्थ्यो, जिस्कायो भने त्यस्तो चलन हुन्थ्यो।
अनि अर्को के भन्थ्यो, के मिनट के मिनट कुन के के पनि भन्थ्यो नि बाबा, समथिङ के भन्थ्यो।
त्यो नारी बज्यो भुत्ला मिनटै भन्थ्यो होइन। भने मतलब अब अर्को के भने सेकेन्डमा के छ अरे हाम्रो?
पौने बजेर 1.25 मिनट गए पनि भन्थ्यो। अनि सेकेन्ड क्वेसन, सेकेन्ड पोइन्ट
सेकेन्डमा के छ? सेकेन्ड मन्त्र के हो अरे भन्दाखेरि प्रश्नको जवाब दिनु जरुरी छ अथवा यो के अरे बोल्न जरुरी छ, त्यहाँ अहिले छ होइन, पहिला सेकेन्डमा अहिले छ, अहिले भन्न जरुरी छ।
बोल्नु जरुरी छ।
अब कतिपय कुराहरू चाहिँ के हुन्छ भने
कति बजे त अहिले नै भनिदिने होला नि त, होइन?
त्यो ठिक हो, यो चाहिँ अहिले भन्न जरुरी होला रे। अब कतिपय कुराहरू त अहिले भन्न जरुरी हुँदैन।
होइन, पहिलो क्वेसनबाटै यो अहिले भन्नु जरुरी छ कि छैन, नामेट भइसक्यो क्या, खारेज भइसक्यो, त्यो वेब आउट भइसक्यो होइन। अनि
अब अरू कुनै त्यस्तो प्रश्न छ जुन चाहिँ अहिले एन्सर दिनु जरुरी छैन। अब कसैले आएर सोध्यो मान्छे मरेपछि कहाँ पुग्छ, बच्चाले आएर सोध्यो, अब तिमी भिडेर त्यहाँ पुरा एकदम गुगल गरेर सबै गरेर जम्मै अब के के हेरेर शास्त्र पल्टाएर होइन, अब त्यो भिडेर एन्सर दिइराख्न जरुरी छैन। अब त्यो बच्चाले अब कसैले के देख्यो प्याटा आएर सोध्यो, एउटा त्यसरी सोधे हो कि अथवा ऊ जेन्युनली भिडेको भिडै छ त्यसमा होइन, उसलाई त्यो एन्सर चाहिएर त्यो एन्सर नहुँदाखेरि उसलाई उसको लाइफमा फरक पर्छ। अब त्यो एन्सर थाहा पाएन भने उसको लाइफमा फरक पर्नेवाला छ भनेपछि त त्यो एन्सर त दिनु पर्यो, अब अहिले दिनु पर्यो।
जस्तै हाम्रो सुविसाको सानो जसले हामीलाई ओम गर्ने आमा र ओम गर्ने बाबा भन्छ, उसले क्वेसन सोधेको थियो एउटा। अनि he was holding that question for 1 week क्या, एक कति 5 वर्ष त पुगेको छ, एक हप्तासम्म उसले त्यो क्वेसन राखिरह्यो। र उसको क्वेसन के थियो भने ब्याट्रीहरू किन कसरी ब्याट्री हालेपछि कसरी चल्छ, किन खेलौनाहरूको ब्याट्री नहुँदाखेरि चल्दैन, र ब्याट्रीमा चाहिँ के हुन्छ र यो ब्याट्री हाल्ने बित्तिकै ब्याट्रीभित्र के हुन्छ जसले गर्दा खेलौना चल्छ भनेर सोध्यो।
ब्याट्रीभित्र के हुन्छ
अनि हामीले तुरुन्तै जवाब दिएनौँ उसलाई, उसले त्यहीँ फोनमै सोधेको थियो। अनि त्यतिकै सोधे पनि जरुरी त्यही के जरुरी छ, अहिले जरुरी छ, मैले जरुरी छ भन्ने क्वेसन, त्यो क्वेसनको आन्सर गर्नुभन्दा अगाडि त्यो 3 पेज गरिसकेपछि एक हप्तापछि ऊ आउँदाखेरि he had that question still, he really wanted to know कि यो साँच्चै के हो के हो यो भनेर। अनि त्यसपछि अनि we explain him, अनि ऊ एकदम बुझ्यो उसले, खुसी भएर सबै देखाइदियौँ होइन, के के हो आन्सरहरू भनिदियौँ। सो कतिपय अवस्थामा यतिकै सोधिदिन्छन् क्या मान्छेले।
त्यो अनि अब एकछिनपछि उसले बिर्सिन्छ, तर के भने त्यो सोधेको प्रश्नको हामीले एन्सर दिँदाखेरि त्यो मान्छेसँग झगडा पर्छ क्या, किनभने त्यो एन्सर भनेको त अब एउटा एन्सर दिन्छ, त्यो मान्छेले चित्त नबुझ्ला, नबुझी त्यो त यस्तो होइन यस्तो हो भन्ला, अनि त्यसपछि होइन यो त यो हो भन्ला, भन्छ नै त्यो होइन।
हो, डिक्सनरी जस्तै हो त्यो।
अनि अब त्यो हुँदैन, किनभने उसको इन्टेन्सन पनि होइन, त्यो जस्ट एउटा कम्युनिकेसनको लागि छोडिदिएको प्रश्न थियो। अब त्यो प्रश्नलाई लिएर दुईजनाको रिलेसनै खराब भयो, अब झगडा भयो, अब वर्षौँसम्म नबोल्ने सिचुएसनमा पुग्यो।
कतिपय मान्छेले उल्लु बनाउन पनि सोधिरहेको हुन्छन् क्या, उल्लु बुल्लु क्वेसनहरू सोधिरहेको हुन्छन्, उल्जलुल क्वेसन भन्छ नि। सो
त्यस्तो त यस्तो क्लासहरूमा विशेष हुन्छ क्या, क्वेसन सोध्नै पर्छ भने एक प्रकारको अलिक अजासु स्टुडेन्टहरू हुन्छन् क्या फेरि त्यो स्कुलहरूमा होइन, त्यो हुन्छ नि
त्यो फोमोवाला अनि अजासु भनेको छ के हो अजासुको फुल फर्ममा देख्नुभयो त हजुर, कहाँ जेनेरेसन नयाँ आइसक्यो नि।
हो है। अजासु भनेको अति जान्ने सुन्ने, त्यसको सर्ट फर्म चाहिँ अजासु भन्छ, याद गरेर राख्नु हो। अब त्यस्तोहरू हुन्छ कि अब त्यो अनि एउटा अजिब अजिब खालको क्वेसनहरू सोधेको हुन्छ जुन केही त्यो सब त्यसको एन्सर सुनेर कसैले केही भन्नेवाला छैन होइन, तर ऊ भिडेको भिडै हुन्छ,
उसले जम्मै कुरा आउँछ, पानी जहाजदेखि हवाई जहाजदेखि रकेटदेखि जम्मै जम्मै आउँछ क्या।
जम्मै के के भन्छ होइन, सब भन्छ। त्यो त्यत्तिकै त्यो क्वेसनको त्यो उसलाई क्वेसन गर्ने फोबिया हुन्छ क्या, त्यो एक प्रकारको फोबिया पनि हुन्छ मान्छेलाई। त्यो क्वेसन गरिहाल्ने एकदम कोही त्यो यस्तो हुन्छ सार्वजनिक ठाउँमा, अझ विशेष गरेर सार्वजनिक ठाउँमा, अनि अजिब खालको एउटा अन्टन सन्टन के कस्तो कस्तो क्वेसन सोधिदिने क्या।
अनि त्यो अधजल गागर छलक्क त ज्यादा भने जस्तो त्यो जुन अधजल गागरहरू हुन्छ उनीहरू चाहिँ फेरि त्यो छल्किन थालिहाल्छन् क्या। सोध्यौ त्यो सो कल गुरु बाबा के के भएर बसेको हुन्छ नि, उनीहरूलाई केही कुरा सोध्यौ उनीहरू यस्तो अजिब अजिब आन्सर दिन थाल्छन् कि के के भन्छन् भन्छन् क्या।
हेरे हुन्छ नि युट्युबभरि टन्नै छ यो प्रवचन दिने के भन्छ यो भन्छ,
सोध्छन् मान्छेले, के के सोध्छन् फेरि सोध्न पनि मान्छेहरूले।
अजिब अजिब किसिमको छ। अस्ति हिजो भर्खर हामीले हेर्दै होइन, एउटा केटी म घरै जान्न, तिमीले मलाई राखिदिनु पऱ्यो, म त भगवान् के अरे के भन्थ्यो अरे, भगवान् छ भनेपछि भगवान्ले मलाई हेरिदिनु पऱ्यो, म त भात पनि खान्न पानी पनि खान्न, मलाई भगवान्ले बचाउँछन्। अब तिमी भगवान्को प्रतिनिधि भएर बसेको छौ, तिमीले बचाउनु पर्छ, म त भात पनि खान छोडिसकेँ, अनि लास्टमा त अनि तिमीले नै मलाई राख, म यहीँ बस्छु, यहीँ आश्रममा बस्छु, म तिमीसँग बस्छु, म घर पनि जान्न।
अन्तमा तिमीले मरेर राख अरे कि बाबाजीलाई,
बाबामा बिचरा लिन आइरहेको छ छोरी चाहिँ होइन, यसलाई घर जाउँ भने पनि मान्दैन, के भन्छ भन्छ यो भन्छ होइन, मलाई विश्वास छ भगवान् छन्, कृष्णजी हुनुहुन्छ,
मलाई किन, मैले किन नदेखाएँ भन्छु कि फेरि।
कृष्णजी मलाई देखाइदिनु पऱ्यो, म यो खान्न, म त किन खान्न भनेर त भगवान्ले मलाई बचाउँछन्, मलाई विश्वास छ, नखाए पनि म बाँच्छु, पानी नखाए पनि म बाँच्छु भनेर कति दिन भएछ ऊ नखाइकन भएछ। अब यस्तै यस्तो अजिब अजिब अब त्यो बिचरा ए लास्टमा समोसा चाहिँ खान्छ अरे फेरि होइन।
समोसा चाहिँ खाने रे फेरि।
यस्तोले लिएर घन्टौँ एक घन्टा युट्युबमा हेरे हुन्छ होइन, एक घन्टाको युट्युब छ, त्यो अब उसको प्रवचन के दिइरहेको थियो होइन, अब त्यो प्रवचन एक घन्टा खाइदियो त्यसले है।
कति बेर कुरा गरे, कति बेर कुरा गरे।
अब उसले ऊ भिड्यो त्यहाँ जवाब दिनुलाई, हुन्छ म भोलि आउनु, भोलि यसको बारेमा कुरा गरौँला भने कुरा सकिहाल्थ्यो होइन।
माइक लिएर गुरुजी भनेपछि उसले जवाब दिनै पर्छ।
भिडेको छ भिडेको छ एकदम हो। अब यस्तै हो हाम्रो लाइफमा पनि यस्तै नै हुन्छ, हामी भिड्ने कुरामा होइन। त्यही भएर अब अहिले नै जवाब दिनु जरुरी छ एउटा, अर्को अनि अर्को आउँछ त्यो थर्डमा चाहिँ नि मैले नै जवाब दिनु जरुरी छ। मलाई जवाब चाहिए हो कि अथवा उसलाई कुरा बुझाउनु पर्यो हो कि जसले बुझाइदिए पनि हुन्छ होइन। यदि मलाई उसले जवाब पाओस् भन्ने मेरो इन्टेन्सन हो भने त यहाँ मध्ये जसले बुझाइदिए पनि हुन्छ नि त, मेरो किन बोली खर्च गरिरहनु पर्यो, त्यहाँ अर्को छ उसले बुझाइदिए भइहाल्यो नि, अथवा अर्कोले बुझाइदिए भइहाल्यो।
मानौँ अब हामी सबैजना बसेको छौँ अनि कसै मान्छेले अध्यात्मको बारेमा केही सोध्यो, स्पिरिचुअलिटी भनेको के हो भनेर सोध्यो भने अनि मैले त्यो स्पिरिचुअलसँग सम्बन्धित सबै प्रश्नको जवाब दिने ठेक्का चाहिँ मेरो हो अथवा हामी हाम्रो हो, हामीले यो चाहिँ जवाब दिनै पर्छ भन्ने जरुरी छैन क्या। त्यो क्वेसनको जवाब नपाएर उसको एकदम जीवन भवसागरमै फस्न लाग्यो, भँवरमै फस्न लाग्यो भन्छ। त्यस्तो भयो भने चाहिँ जवाब दिनु पर्ला, अदरवाइज त जसले दिए पनि हुन्छ क्या। उसको जवाबको इन्टेन्सिटी पनि त हुन्छ नि, अर्जेन्सी र क्वेसनको अर्जेन्सी र इन्टेन्सिटी हेर्ने, हामी हेर्दैनौँ क्या, हामीलाई कस्तो धेरै हतार हुन्छ बोल्नलाई।
अब त्यहाँ सबभन्दा पहिला त मैले नै जवाब दिनुपर्छ भन्ने हुन्छ क्या सबैलाई, कसैले केही प्रश्न सोध्ने बित्तिकै त्यो जवाब त मैले नै दिनुपर्छ भन्ने भइहाल्छ होइन। अब किनभने
अब मेरो यदि मेरो ब्युटी पार्लर छ, म ब्युटी पार्लरमा काम गर्छु अथवा मेरै ब्युटी पार्लर छ र कुनै ब्युटीसँग सम्बन्धित क्वेसन गरेको छ भने एकछिन एकछिन म मेरो छ ब्युटी पार्लर भनेर जवाब दिनु पर्दैन क्या। उसलाई क्वेसन, उसलाई त्यस्तो जवाब चाहिएको छ भने आउँछ क्या म भएको ठाउँमा, त्यसपछि त्यो बेलामा कुरा गरौँ न क्या। यहाँ ग्रुपमा बसिरहेको छ, यसो लगायो भने के हुन्छ, यो क्रिम लगायो भने के हुन्छ भन्यो भने तिमीले जवाब दिन पर्दैन क्या, चुप लाएर बसे हुन्छ क्या।
यो चाहिँ उदाहरण चाहिँ जस्तो हामीहरूको जस्तो सोसाइटीमा चाहिँ के हुन्छ भने मलाई अलिकति टाउको दुख्यो मात्रै भनेपछि सबैजना डक्टर बन्छौँ नि हामी, होइन? त्यो टाउको दुख्यो त मैले त अत्यन्त यस्तो दबाई खाएको थिएँ, फलानु त यस्तो, अब कसैलाई मारिदिन्छौँ, कसैलाई बचाइदिन्छौँ, के के गरिदिन्छौँ। उसले सोधे के हुन्छ भने मलाई आज अलिकति टाउको दुखेको छ मात्रै भने हो, उसले केही नि भने होइन, होइन?
ए भने पुग्छ क्या त्यतिखेर।
ए है भने सकिहाल्यो नि। ए के दबाई खानु भएन, खाएँ सक्यो, अथवा खाएको छैन, खाएको छैन भने खानु न, सिटामोल खानु अथवा यो खानु, सक्यो नि त, कोही यति हो नि त। अब त्यो चाहिँ टाउको दुख्यो मात्रै भन्नुपर्छ, मेरो फलानु बिरामी हुँदाखेरि यस्तै टाउको दुख्यो भने त्यो अब त्यहाँदेखि सुरु भएर कहाँ कहाँ पुगेर के के भएर दुनियाँदारी भइसक्छ क्या। अब त्यो गर्नु जरुरी छैन।
अनि छ भने तिमीसँग ड्रयरमा खोलेर लौ टाउको दुखेको दबाई देऊ होइन, किनभने टाउको दुख्यो भने त अब नदुख्न खोज्यो होला नि त उसले। मेरो टाउको दुख्यो भन्नुको मतलब आन्सर मतलब रेमेडी खोज्यो होला अथवा सल्युसन खोज्यो होला भने ठक्क सल्युसन देऊ, भएन भने किन अरू के बेकारमा त्यो भन्ने समाजले के भन्नु खोजेर एकदम अगाडि अगाडि आएको छ ल भन त समाज।
अब एन्ड पनि गरौँ,
अब एन्ड गरौँ सबैजनाले, सरस्वतीले पनि भन्नु खोजे जस्तो थियो,
अब एन्ड पनि गरौँ आफ्नो आफ्नो अब नोट्स।
बनाइराखौँ 5 मिनट्स
अहिले यो
यो बुझ्यो नि, यो कुरा बुझ्यो, कुरा क्लियरली बुझेको छ नि।
बुझेको छु।
तिनवटा मन्त्र हो यो, यहाँ एकदम ब्याक अफ the हेडमा राखेर यो सधैँलाई जिन्दगीभरिलाई राखिराख्ने हो। हरेक दिन कम्युनिकेसन गर्दाखेरि यो मन्त्र राखिराख्यो भने यसले एकदमै काम गर्छ, एकदम जादुई काम गर्छ पुरै। अब अरू मन्त्रले काम गर्छ कि गर्दैन भनेर त प्रुफ गर्नुपर्छ। अब मन्त्र चाहिँ 1250 माला जप्नुपर्छ होइन, कति मेडिटेसनमा गर्नुपर्छ।
हो
यो त केही गर्नु पर्दैन, यहाँ अलिकति दिमाग पछाडि लगेर राखिदिने बित्तिकै अहिलेदेखि काम गर्न थाल्छ यसले त। यो त यस्तो जादु मन्त्र हो क्या होइन, अहिले आज अहिले यही क्षणदेखि नै काम गर्न थाल्ने त्यस्तो किसिमको मन्त्र हो।
मन्त्र।
मन्त्र जादु मन्त्र भन्छ नि, जादु मन्त्रै हो।
कसले भन्नु लाग्थ्यो भन्नु
मलाई यो अहिले लास्टको हामीले पढ्यौँ नि अहिले भर्खरै, कुनै बेला हामीले यो मनोभाषा भर्खर स्टार्ट गर्ने बेला हामीले के यो टपिक हाम्रो पहिला पनि एकचोटि क्लासमा डिस्कस भइसकेको थियो क्या।
समाज।
अनि त्यहाँदेखि यो कुरामा चाहिँ म अलिकति बोल्ने कुरामा चाहिँ म आफूले आफूलाई हेर्दाखेरि चाहिँ म अलिक भिजुअल गर्ने खालको मान्छे रहेछु क्या। अनि कसैले केही समस्या लिएर आयो, कसैले समस्या भन्यो भने चाहिँ यसको सोलुसन यो मैले जानेको, मेरो तर्फबाट जानेको कुरा मैले सोलुसन दिने खालको नेचर रहेछ मेरो है। तर अब त्यहाँ जब जुन पोइन्टमा गएर मैले त्यो क्लास सिकेँ, जहाँनिर म त्यहाँ गएर अवेर भएँ, रोकिएँ, त्यसपछि भनेको त अघि भन्नुभएको छ 80% कुरा त नबोलेर नै सोलुसनहरू त्यहीँ हुँदो रहेछ। अनि सबै मान्छेले कुनै पनि समस्या भन्छ भने उसले सोलुसन खोज्नको लागि भनेको हुँदैन रहेछ क्या। एकछिन होल्ड गर्ने, यो एन्सर मैले दिन जरुरी छ र भनेर एकैछिन होल्ड गरिदियो भने मात्र त्यही स्वयं मान्छेसँग नै हुँदो रहेछ क्या सोलुसन, उसले नै भन्न थाल्छ क्या फेरि सोलुसन। त्यहाँनिर हामीले बोल्नु जरुरी नै रहन्छ। अनि हामी चाहिँ एउटा स्टुपिड भनौँ न, आफू चाहिँ म आफू चाहिँ अब भनिरहेको हुँदो रहेछ। अनि सबै कुरा उसलाई एकैछिन होल्ड गर्ने हो भने उसले नै फेरि सोलुसन बताइरहेको हुन्छ। त्यही त के होला है भनेर मैले एउटा क्वेसन गरिदिएँ भने पनि त्यहाँनिर उसलाई सबै एभ्रिथिङ ब्रह्माण्डै थाहा हुँदो रहेछ क्या। अनि त्यसपछि चाहिँ ए यहाँनिर चाहिँ अब अहिले जस्तै अहिले हाम्रो कुरा भएको जस्तै सुन्ने, अनि सुनिसकेपछि त्यो साँच्चीकै उसले रिलेटेड क्वेसन सोध्या हो, उसलाई एकदम हेल्प चाहिएको छ भने त्यसमा आफूले बुझेर अनि एन्सर यो होला नि, यो यसरी हेर्नु त मलाई पनि कन्फर्म अब जे सकिन्छ जे थाहा छ मलाई एन्सर भन्यो भने उसले त्यसलाई क्याचअप गरिहाल्दो रहेछ। जसलाई चाहिएको छैन र उसले त्यो जस्ट टकिङ त्यो कम्युनिकेसनको माध्यम बनाएको छ, यत्तिकै झ्याउलाएर झ्याउलाएको कुरा जस्तो क्या, अनि उहीसँग हुँदो रहेछ क्या धेरै कुराहरू।
हो
अनि यो मैले जहाँबाट त्यहाँबाट अरू भएपछि चाहिँ यो कुरा यो कम्युनिकेसनको कुरा चाहिँ एकदमै धेरै हेल्पफुल हुँदो रहेछ लाइफलाई, साँच्चीकै चेन्ज गराउँछ यो टपिकले।
कस्तो राम्रो यो सरस्वती। अनि
अब यहाँ मैले सरस्वतीले कुरा उठाएँ नि, त्यस कारणले 80% मान्छे भन्दैन, 90% मान्छेले चाहिँ के खोज्या हुन्छ भने कुराकानी गर्न आउँदाखेरि के खोज्या हुन्छ भन त, सिम्पल इन्ट्रेस्टिङ कुरा छ।
कान
यो खोज्या हुन्छ, यो मात्रै खोज्या हो, यो खोज्या होइन, यो खोजेको होइन, यो खोजेको। त्यसैले यही मात्रै देऊ क्या, सकिहाल्यो। अँ अँ मात्रै हो यहाँबाट भने, ए अँ है हो त, हो हो त्यस्तै हो।
अनि कतिपय अवस्थामा त के हुने रहेछ, उसलाई आउँछ केही विषय अनि उसले सोध्छ क्या, अनि त्यसो कन्ट्राडिक्ट हुन्छ नि त तिमीले भनेको कुरा र उसको कुरा, अनि उसलाई होइन नि कहाँ आउँछ त्यस्तो यस्तो हो नि भनेर फेरि अब यो मोबाइलको कति रुपियाँ पर्छ भनेर सोध्छ कसरी होइन, अनि तिमीले भनिदियो अनि होइन नि मैले त यति रुपियाँमा ल्याएको, अनि त्यो कन्ट्राडिक्ट गर्नु छ क्या उसलाई।
हो हो।
अनि किनभने मान्छेलाई त्यो अर्को मान्छेलाई सानो देखाउँदा एकदम रमाइलो लाग्छ क्या फेरि। अनि
यो मोबाइल कति रुपियाँ उसैले किनेर ल्याएछ मलाई थाहा हुँदैन होइन।
कति पर्छ होला यसको भन्नुहोस् त, अब के थाहा क्या मलाई, अनि मलाई त थाहै छैन, मलाई यस्तो केही कुरा थाहा छैन, सिद्धो क्या। त्यो थाहा छैन कस्तो भन्न गाह्रो भएको मान्छेलाई त्यो एउटा खैर जे होस् अरू कसले भन्ने? समाजले भन्न लागेको थियो जस्तो लाग्थ्यो। स्मारिकाले, स्मारिका आज ड्युटीबाट भर्खर आयो है, भन्न लागेको होस्।
मा जय गुरुदेव।
हजुर, जय गुरुदेव।
हजुर, यो भर्खरै मलाई नि यहाँनिर भर्खरै हजुरहरूले कुरा गर्दाखेरि यो तिनवटा टपिक्स दिनुभयो नि होइन, एउटा चाहिँ म बोल्नै पर्छ होइन, अहिले नै यसको एन्सर दिनुपर्छ, मैले नै दिनुपर्छ भनेर भन्नुभयो नि। त्यो मेरो क्लास सुरु हुनुभन्दा 15 मिनट अगाडि, 15-20 मिनट अगाडि घट्यो घटना भन्छु है, ठ्याक्कै मिल्यो कि योसँग। मेरो छोरोले नि, ओस्कारले, हाम्रो छोरो ओस्कारले चाहिँ अब कतिपय कुराहरू अब जस्तो भिन्डी खाँदैन होइन, अब त्यो फर्सी खाँदैन, फर्सीको मुन्टा खाँदैन, यस्ता यस्ता धेरै नै छन् कि उसले नखाने चिज। अनि अब मैले दुःख गरेर, एकदम दुःख गरेर पकाएको देख्दाखेरि अब उसले खाँदैन भने मैले फेरि अर्को अप्सनमा उसलाई अर्कै तरिकाले अर्को खालको तरकारी बनाइदिन्छु क्या। हामी खानेले खाने, नखानेलाई नै अप्सन बनाएर पकाउँछु क्या। पकाउने बेलामा उसको ड्याडीले के भन्नुभयो भने, होइन यसलाई यस्तो गरेर तिमीले दिनदिनै छुट्टै छुट्टै किसिमको तरकारी पकाइदिन्छौ, अनि अब त्यो पकाएर देऊ न त, हामीले खाएपछि त्यसले खाइहाल्छ नि भन्नुभएको थियो कि मलाई चाहिँ। अनि मैले यसो विचार गरेँ, अनि के भने भने अहिले भर्खरै मैले त्यस्तो एक्सन लिइहाल्नुपर्छ जस्तो नि लाग्दैन। किन भन्दाखेरि नि भोलि आएर उसकाले बिहे गर्ला, छोराछोरी पाउला होइन, उसको छोराछोरीको नि त चोइस हुन्छ नि त्यहाँनिर, यो खान्छु यो खान्न, यो गर्छु यो गर्दिनँ भन्ने। अनि भोलि आएर जब उसले त्यो रियलाइज गर्छ अनि त्यति बेला उसले एन्सर पाइसक्छ कि मैले मेरो मम्मीले पनि मलाई यति कन्ट्रिब्युट गरे रहेछ भन्ने कुराको एन्सर म अहिले बोल्न पर्दैन, उसलाई अहिले एक्सन दिनु पर्दैन, यो पछि समयले बताउँछ भनेर भनेको थिएँ कि उहाँलाई चाहिँ।
कस्तो राम्रो। हो, हो,
अब त्यहाँ बोल्न गयो भने त अब झगडा हुन्छ होइन, किनभने उसलाई त्यो मन पर्दैन, उसलाई खानु मन पर्दैन, अब त्यो जबरजस्ती त्यही दिएपछि अब त्यहाँ त सुरु भइहाल्छ होइन।
हो, हो नि,
कस्तो राम्रो।
राम्रो सरस्वती, एकदम you did wonderful thing क्या है। अब हामी यदि
अनि अर्को कुरा नि यो हजुरहरूले भिजुअलको र उसको कुरा गर्दाखेरिमा नि, अडियोको कुरा गर्दाखेरि नि, यो पढ्ने बेलामा नि मेरो भाउजू र म छौँ होइन, अब दुईजनामा भाउजूले हजुरको एक रातभरि यहाँ यत्रो जत्रो महाभारत जत्रो ठेलिदिए पनि एक रातमा सिद्धाउनुहुन्छ क्या भाउजूले पढाए।
हजुर,
त्यो भाउजूले पढ्ने बुक मलाई चाहिँ 15 दिन 16 दिन लाग्छ क्या, किन त्यो भाउजूले स्क्यान गरेको देख्दाखेरि म दङ्गै पर्छु क्या। अब त्यो मान्छे के हुँदो रहेछ भने त्यो अडियो मान्छेले चाहिँ सररै त्यो पढाइको स्पिड पनि एकदमै सरसर्ती जाँदो रहेछ क्या। मलाई त्यही बुक पढ्न 16-17 दिन, मेरो त पुरा त्यो पिक्चर बनेर त्यो किताब पढ्न थालेँ भने त्यो किताबमा कहानी आफै आउँछन्। हजुरको अध्यात्म पढ्न लाग्यो भने त्यो अध्यात्म आकाशतिर उडे हुन्छ क्या। कुनै भगवान् कथा पढ्यो भने त्यो कहाँनिर गएर त्यो अब घरको सिनमा हो कि आकाशमा बस्न पर्ने कि त्यो भगवान् हिमालमा बस्नु पर्ने हो, त्यो ठ्याक ठ्याक आफ्नो ठाउँ लिएर बस्या हुन्छ कि।
तिमी एक्लै छैनौ, don't worry.
अब हेर,
यही ग्रुपमा अर्को तिमी जस्तै अर्को मान्छे छ, उसले भन्न सक्छ आफ्नो बारेमा।
अब तिम्रो यो प्रश्नको पनि अब हामी यही फर्मुला लाउँ होइन, यो प्रश्नको जवाब दिनै पर्दैन क्या, तिम्रो प्रश्नको जवाब तिमीले आफै देऊ क्या, तिम्रो प्रश्नको जवाब आफै देऊ।
भने मात्रै हो नि।
कसरी देऊ भने जस्तो अब तिमी त्यो पिक्चर बन्छ, अब त्यो किताब हेऱ्यो, किताब हेरेपछि अब एक पानाको पिक्चर बनाउनलाई त टाइम लाग्छ नि त। त्यो त सबै अब भगवान्जीलाई हिमाल चढाउनु पर्यो, गणेशजीको सुँड निकाल्नु पर्यो, त्यो कैलाश परिक्रमा गर्नु पर्यो होइन, अनि अब त्यो कुरा पनि गर्नु पर्यो फेरि, त्यहाँ त अब त्यो संवाद पनि हुन्छ फेरि होइन, सिनेमा हेरे जस्तै हुन्छ, डायलग पनि बोल्छन् फेरि होइन।
गर्वहना।
मैले हजुरलाई नै चाहिँ के भन्छ, हजुर नै मेरो सर्वे सर्वा मानेर मैले सुमेरु पर्वत घुम्नुभन्दा मेरो सुमेरु पर्वत हजुर नै हो भनेर मैले 7 चोटि परिक्रमा गरेँ भनेर शिव पार्वतीलाई घुमेँ। अब यो सब चिज जम्मै पिक्चरमा आउने हो क्या। अब अडियोवालाको त्यो पिक्चरमा आउँदैन, उसले त सरर हेरेपछि त्यो सोच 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 अगाडि बढ्ने हो। त्यसले गर्दा टाइम लाग्यो नि त। अनि त्यो ढिलो हुने कारण त्यो हो, कोही एकदम छिटो पढ्न सक्छ, कोही ढिलो पढ्न सक्ने कारण त्यो पनि त्यही हो, त्यो बाई बर्थ नै नेचरमा नै आउने चिज हो त्यो। कस्तो राम्रो कुरा।
फेरि हाम्रो जो पढाइको सिस्टम नै चक एन्ड टक हो क्या है। हाम्रो नेपालमा चाहिँ चक र टक, टिचर बोलिरहन्छ अनि चकले लेखिरहने, चाहिँ चक एन्ड टक मात्रै भएको हुनाले अनि अडियो मान्छेहरू चाहिँ राम्रै नम्बर ल्याउँदा हुन्, अनि भिजुअल र काइनेस्थेटिक बिचरा त डुम हुन्छन् क्या, किनभने उसले त के भने आउँछ त्यो गुरु। अनि मैले अहिले आफूले रियलाइज गरेँ क्या, मैले एउटा कथा पढाउँथेँ बिईलाई इन्जिनियरिङमा, अनि तिनीहरू एउटा कथा ट्रेटर भन्ने होइन, अब मदर अफ ट्रेटर भन्ने, अनि त्यो कथा मैले बोर्डमा त्यो बुझेनन्, कोही कोही विद्यार्थीले बुझेनन्। अनि मैले बोर्डमा नि चित्र बनाएर लेखिदिएको थिएँ क्या, आमाको पनि चित्र होइन, अनि नदीको पनि, नदी पारको टेन्टको पनि। अनि उनीहरूले कस्तो बुझेको थियो कि, अनि मैले त्यो जानेर गरेँ होइन, किनभने म भिजुअल रहेछु। अनि मलाई अनि त्यो चित्र बनाइदिँदाखेरि त्यो केटाकेटीहरूले राम्रोसँग बुझ्छन् जस्तो लाग्यो, किनभने म त्यसरी बुझ्ने होइन। अनि बुझेको थिएँ कि, बुझेको थिएँ तिनीहरू। तर हामी एकादशमा एउटा मान्छे थियो, गुर्र कथा भनिदिन्छन् क्या होइन, भगवान् भन्नुहुन्छ भनेर त्यो कथावाचकले पनि गुरुर भनिदिन्छन् नि, सबै त्यो गुरुर भनिदिने अडियोको। अनि माथि माथिबाट अडियोलाई त टिप्दै हिँड्छ फेरि, अनि भिजुअललाई गाह्रो हुन्छ है। ल सकाम त उसो भए आजको हाम्रो क्लास तिनवटा मन्त्रका साथ। अनि मलाई एउटा कुरा भन्नु मन लाग्यो, भनौँ कि नभनौँ फेरि है। अब अर्को शनिबार चाहिँ हाम्रो 21 तारिक हो। अनि 21 तारिकमा चाहिँ हामी टपिक त गुरुदेवले जुन दिनुहुन्छ गरि नै हाल्छौँ, अनि अलिकति लामो पनि गर्ने हो कि भन्ने सोचेको छु। 7 बजीदेखि तिमीहरूलाई कस्तो हुन्छ फेरि थाहा छैन होइन। मास्टर किकोलाई त 7 बजी नै क्लास हुन्छ, केही फरक पर्दैन। अलिकति 2 घन्टा, किनभने त्यो 21 तारिक प्लस शनिबार पनि पऱ्यो हुनाले यस्तो गर्ने कि भन्ने सोच छ। जवाब दिनु पर्दैन, तिनवटा मन्त्र सोच्नु होइन। मैले इन्फर्मेसन कतिपय अवस्थामा इन्फर्मेसन दिए हुन्छन् क्या छोराहरूले, म आज बाहिर जान्छु भनेर कहाँ पर्मिसन ल्यायो त नि, इन्फर्मेसन ल्यायो, इन्फर्मेसन हो नि त, त्यो त क्वेसन सोधेकै होइन। ल म जान्छु ल भने अब त्यो एउटा खान्छु ल भन्छन् मान्छेले, अनि खुरुखुरु खान्छन् क्या, कहाँ मेरो क्वेसनको मेरो आन्सर रिप्लाईको वेट गरेर बस्छन् र।
खाऊ भनेपछि मात्रै खाने होइन नि।
होइन नि, खान्छु ल भन्छन् खाइदिन्छन् क्या, जान्छु ल भन्छन् गइदिन्छन् होइन। अनि हामी चाहिँ ए पख पख भनेर कहाँ आन्सर दिएर बस्छौँ त, बस्दैनौँ नि। ओके, सो ए मैले बुझेँ समाज किन वेट गरेको भनेर। र समाज, अब यो समाज तपाईँकै हातमा छ।
हजुर, जय गुरुदेव। आजको गुरुप्रेम धामको हाम्रो यो सातौँ सेसन साप्ताहिक सत्रमा सहभागी हुनुभएको हजुर सबैजना आत्मीयजनहरू, प्रियजन, मनुभाषा परिवार, यता गुरुप्रेमी परिवार, आमालय परिवारहरूको सबैजनालाई हार्दिक जय गुरुदेव अनि धेरै धेरै धन्यवाद। म त अघि के अरे अलिअलि कन्टेक्स्टहरूको कुराहरू गर्न लाग्थेँ कि म, अनि पछि यसमै पनि मिसाएर भन्छु भनेर थियो। सो आज हामीले आर्ट अफ लिभिङ रिलेटेड यो छोड्ने कला सम्बन्धीमा चाहिँ लास्ट टाइम चाहिँ हामीले बोलीको गोली रिलेटेड कुरा गरेका थियौँ, त्योभन्दा अगाडि सामानहरूको छोड्ने रिलेटेड कुरा गरेका थियौँ। अनि यो बोलीको कन्टेक्स्ट पछिको अब यो कन्टिन्युटी नै भनौँ न, त्यो यसमा कुरा गर्दाखेरि चाहिँ अब के छोड्ने त भन्दाखेरि धेरै छोड्ने, धेरै बोल्ने बानी छोड्ने भन्ने कुराको विषयमा छलफल गऱ्यौँ। अब धेरै बोल्ने बानी मान्छेलाई त हामीलाई रियलाइज नै हुँदैन नि, मैले कति बोलिरहेको छु, कस्तो टोनले बोलिरहेको छु, कुन भल्युमले बोलिरहेको छु, अनि अर्को व्यक्तिले सुनेको छ कि छैन, उसले मैले बोलेको कुरा बुझेको छ कि छैन, अनि ऊ त्यो आन्सर सुन्नलाई is that person waiting for that answer or is that person waiting to speak to you? त्यो पनि हामी के पनि नसोचिकन भटट्ट आफ्नै तरिकाले एउटा संवाद गरिरहेको हुन्छौँ। अनि यो विषयमा हामीले चाहिँ अब के छोड्ने भन्दा अत्यधिक बोल्ने बानी र यसलाई कसरी छोड्ने, कसरी नियन्त्रण गर्ने भन्ने रिलेटेड कुरा गर्दै जाँदाखेरि चाहिँ अनि अब बाबसाले उहाँले तिनवटा मन्त्रको कुरा गर्नुभयो। एउटा के बोल्नै पर्छ फर्स्ट अफ अल, अनि जवाफ दिनै पर्छ, अनि अहिले नै दिनपर्छ, मैले नै दिनपर्छ। यो त कस्तो रिदम हुँदो रहेछ क्या, मैले अघि यसो माइन्डमा रिपिटेडली गरिरहेको थिएँ है। त्यो गर्दाखेरि त एउटा बोल्नै पर्छ, जवाफ दिनै पर्छ, अहिले नै दिनुपर्छ, मैले नै दिनुपर्छ भन्दा त्यो एउटा हुँदो पनि रहेछ होइन, त्यही एउटा हुने रहेछ।
खाना मात्रै हुँदैछ।
अनि रिपिटेडली भन्यो भने त लिटरली यो मन्त्र जप जस्तै it sticks to your consciousness, your subconscious माइन्डमा चाहिँ त्यस्तो फिल भयो मलाई एकदम नै। अनि त्यही भएर बाबसाले मन्त्र भन्नुभएको रहेछ जस्तो पनि फिल भयो। अनि हामीले अब किन बढी बोल्छौँ भन्ने रिलेटेड कुरा गर्दै जाँदाखेरि जस्तै first of all the fear of missing out, एउटा डरले र आफूले मसँग ज्ञान छ भनेर प्रमाणित गर्ने एउटा त्यो व्यवहारले गर्दाखेरि चाहिँ, त्यो नेचरले गर्दाखेरि हामी धेरै बढी बढी बोलिरहेका हुँदो रहेछौँ, अनावश्यक रूपमा आफ्नो ओपिनियन्सहरू दिइरहेको हुँदो रहेछौँ। कतिपय कुरामा हामीलाई ज्ञान भइकन पनि we could keep quiet about it होइन, let the other person speak about it. अनि यस्तै कुराहरू गर्दै जाँदाखेरि चाहिँ अब हाम्रो शब्द नै ब्रह्म हो भनेर हामीले शब्दको शक्तिलाई कस्तो कस्तो प्रकारले पढिरहेका छौँ, सिकिरहेका छौँ नि त। अनि अब शब्दले नै मनमा प्रेम पनि जगाउँछ, करुणा पनि जगाउँछ, त्यसैले नै कसैलाई चोट पनि पुर्याउँछ। अनि त्यसैले हामीले अब बोल्नु अगाडि सुन्ने कलाको शक्ति विकास गरौँ। अनि हामीले आध्यात्मिकताले नै अब बोल्नु अघि सोच्ने र क्षमता प्रदान गर्छ, अनि त्यो कलाको विकास गरौँ। र अब आउने विकहरूमा यो आज सिकेको मन्त्र र लेसन्सहरूलाई अपनाउँदै आफ्नो विक एकदम प्रेमपूर्ण, सकारात्मक, जजल्यमान बनोस् होइन आउने दिनहरू। र आध्यात्मिक र आधुनिक मनुष्यताको सन्तुलनलाई त्यो ब्यालेन्स गर्दै अगाडि बढौँ। र फेरि पुनः एकपटक हजुरहरूलाई हजुरहरूको आत्मिक सहभागिताको लागि धेरै धेरै thank you, धन्यवाद। जय गुरुदेव।
अब हामी अर्कोचोटि 21 तारिक भेट्छौँ, भनेको अर्को शनिबार, ठ्याक्क शनिबार पनि परेको छ, 21 तारिक पनि परेको छ। यदि शनिबार नपरेको भए पनि हामी भेट्थ्यौँ 21 तारिक चाहिँ, हरेक महिनाको 21 तारिक र हरेक शनिबार नेपालको टाइम चाहिँ बिहान 8 बजे, अब त्यहाँ आफ्नो आफ्नो टाइम अनुसार हुन्छ। हामी सधैँ भेट्छौँ र यस्तै गरी कुनै एउटा विषयलाई लिएर हामी चर्चा गर्छौँ र त्यो विषय त्यस्तो फगत त्यत्तिकै चर्चाको लागि, ज्ञान प्राप्तिको लागि मात्रै होइन कि प्र्याक्टिकल्ली काम लाग्ने। हेर्दा विषय साना हुन सक्छन्, खाने गोलीहरू औषधिहरू यत्रो सानो हुन्छ तर त्यसले धेरै ठुलो रोग निको पार्छ। त्यस्तै गरी गोली पनि सानो हुन्छ, त्यसले मान्छे पनि मार्न सक्छ। त्यस्तै गरी क्लासको सब्जेक्ट अथवा हामी भेटघाट गरेर छलफल पनि सानो हुनसक्छ, जुन हामीले नोटिसै नगरेको हुन सक्छौँ, तर त्यसले हाम्रो लाइफमा धेरै फरक पार्छ। त्यस्ता सब्जेक्टहरूलाई चाहिँ हामी लिएर आउँछौँ र लिएर आएर हामी छलफल गर्छौँ। र अब आज हामी 3चोटि ओमकारको उच्चारण गरेर क्लास समापन गर्ने। ल, म सँगसँगै 3चोटि ओमकारको उच्चारण है त। जय गुरुदेव।
काफी हो।